नमस्कार। आज मिति 2077 साल 2 महिना 5 गते सोमबारका दिन तपाईहरू समक्ष म टीकाराम उप्रेती फेसबुक लाइभको 24औं श्रृङ्खला लिएर जोडिएको छु। सदा झैँ आज पनि हाजिर जवाफका केही प्रश्नहरू सङ्कलन गरी आएको छु। यो प्रश्नहरू सोध्नुभन्दा अगाडि आज यो नेपालमा सामान्य समग्रमा ताजा खबर के छ, कोरोनामय भइरहेको यो वातावरणमा समग्रमा केही कुराहरू म टिपोट गरेको छु, त्यो कुरा सुनाउँछु। बारामा एक पत्रकारमा कोरोना सङ्क्रमण, बारामा निषेधाज्ञा 15 दिनको लागि गरिएको छ। विदेशमा रहेका नेपाली, विदेशमा रहेका नागरिक ल्याउने बारे छलफल गर्न मन्त्री परिषद बस्दैछ र बाँकेमा 47 सहित थप 53 जनामा कोरोना पुष्टि सङ्क्रमितको सङ्ख्या 357 पुगेको छ। मैले जबसम्म टिपोट गरेँ त्यो अवस्थासम्म त्यो रहेको थियो। र भारतमा एकै दिन 5000 भन्दा बढीमा कोरोना सङ्क्रमितको सङ्ख्या 96,000 नाग्यो। एकै दिन 5000 भएर चाहिँ 96,000 नाग्यो। र सिमानामा अलपत्रलाई ल्याउन माथिको आदेश छैन भनेर प्रहरीले यसरी अलिकति भनिरहेको कुराहरू मैले तपाईँहरूलाई अपडेट गराएँ। र जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु। जो जो पुरानो हुनुहुन्छ, पुरानै नियम रहेको छ। र हामी अलिकति फेसबुकको, के अरे, फेसबुक लाइभबाट चाहिँ क्विज हाजिर जवाब प्रतियोगिता गर्दैछौँ र यसमा केही नियमहरू छन्। रत्नमाई नगरपालिकामा पनि कोरोनाको भेटिएको छ। जुन मेरो गाउँ थियो त्यो गाउँमा रत्नमाई नगरपालिका, इटहरामा पनि कोरोना भेटिएको भन्ने खालको यहाँ समाचार यताकता सुनिरहेको छ। र म तपाईँहरूको नाम लिँदैछु, कतिपय नयाँ हुनुहुन्छ। आजको निर्णायकमा हुन्छ रामकुमार केसी। रामकुमार केसीले केही पोस्टहरू गरिराख्नु भएको छ। एकचोटि उहाँको पोस्टलाई पनि सबैले निहाल्नु होला। उहाँले एक दुईवटा पोस्ट गरिराख्नु भएको छ। आज निर्णायकमा धेरैजसो यो हाजिर जवाब प्रतियोगितामा धेरै प्रश्नहरू मिलाउने एउटा सम्झना लायकको नाम हो रामकुमार केसी। उहाँ आज निर्णायकमा हुनुहुन्छ र तपाईँहरूको निष्पक्ष तरिकाले उहाँले निर्णय गर्दै हुनुहुन्छ। र नियमहरू कस्तो छ भने सेयर अनिवार्य गर्नुपर्नेछ। यदि तपाईँहरूले सेयर गर्नुभएको छैन भने, यदि सेयर गर्नुभएको छ भने यो हाजिर जवाफमा चिट्ठाहरू रहेका छन्, तीन चारवटा चिट्ठाहरू रहेका छन्। र आज मैले विशेष प्रायोजक पनि ल्याएको छु, अलिकति प्रायोजकहरू पनि हुन्छ, तपाईँहरूको अहिले नाम लिनेछु। र सेयर, एकदमै सेयर अनिवार्य गरेको हुनुपर्छ। तपाईँहरूले फटाफट आफ्नो फेसबुकबाट सेयर गर्नुहोस्, त्यस पछाडि राइट पोस्ट थिच्नुहोस्, त्यस पछाडि पोस्ट गर्नुहोस् र मजाले हामी जति सङ्ख्या भयो उति रमाइलो हुन्छ। यो बसाइमा अलिकति सङ्ख्या बढी भयो भने रमाइलो हुन्छ। चिट्ठाहरू छन्, तीन चारवटा चिट्ठा छन्, 10वटा प्रश्नहरू छ। भोलि हामी 100 100को रिचार्ज गर्दैछौँ, भोलि पनि हुन्छ, कन्टिन्यू हाम्रो हुन्छ। र सेयर अनिवार्य गर्नुपर्नेछ, सभ्य भाषाको प्रयोग गर्नुपर्नेछ, निर्णायकबाट आएको नतिजालाई सबैले मान्नुपर्नेछ, सल्लाह सुझाव र गुनासो भए लाइभ पछाडि सम्बोधन गरिनेछ। एकपटक उत्तर दिएपछि फेरि सच्याएर उत्तर आएमा, यदि कसैले उत्तर दिनुभयो फेरि सच्याएर अर्कै उत्तर दिनुभयो भने चाहिँ सही एन्सर गर्नुभयो भने त्यही एन्सरलाई मानिनेछ, तर सच्याएर फेरि अर्को एन्सर आयो भने चाहिँ त्यसलाई मानिने छैन। यहाँ म तपाईँहरूको नाम लिइरहेको छु, रवि उप्रेती, रामकुमार केसीले यहाँ पोस्ट गरिराख्नु भएको छ। उहाँको कमेन्ट, उहाँकोले गरेको कमेन्टलाई पनि एकचोटि ध्यान दिनु हुन हार्दिक अनुरोध गर्छु। इन्द्र गौतम, मनिष सुवेदी, ऋषिकेश नेपाल, रतोमाई 8का युवा नेता, उहाँले पनि योभन्दा अगाडिको खण्डमा गर्नुभएको थियो, सिक्किमे टोल डाम्राभिटा, उहाँलाई विशेष। त्यसै गरी जनार्दन बास्तोला पोखराबाट, सुषमा वाग्ले, सुभाष पौडेल भोलिको 100 सयको रिचार्ज कार्ड गरेर एकदम प्रायोजक भोलिको लागि एकदम जोसिलो भएर बस्नु होला। सुभाष पौडेलको प्रायोजक रहेको छ, उहाँ पनि जोडिसक्नु भएको छ। कमला अधिकारी, रामकुमार केसी, हरिगोविन्द भट्टराई, राज दाहाल, इन्द्र तिमसिना, सुषमा वाग्ले आदि इत्यादि जोडिराख्नु भएको छ। फेरि तपाईँहरूलाई विनम्रपूर्वक म के अनुरोध गर्दछु भने तपाईँहरूले सेयर गर्नुहोस्, मजाले सेयर गर्नुहोस्, फटाफट सेयर गर्नुहोस्। यो कोरोनाले त्रसित भएको यो विश्व महामारीको जुन अवस्था छ, हेमन्त खतिवडा यो कार्यक्रममा उहाँको धेरै ठुलो हात रहेको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ कोरियाबाट हेर्दै हुनुहुन्छ। केदार मिश्र, आदरणीय दाइ केदार मिश्र, उहाँलाई पनि सम्झन चाहन्छु। यहाँ धेरैले जोडिराख्नु भएको छ, प्लिज तपाईँहरू सेयर गर्नुहोला। आज एकदम स्पेसल तरिकाले हामी छोटो मिठो तरिकाले कार्यक्रम गर्दैछौँ र तपाईँहरूलाई फेरि म के जानकारी गराउँछु भने सुभाष पौडेल 2076 साल 2 महिना 6 गते उहाँले 100 सयका रिचार्ज कार्ड गरेर भोलि गर्दै हुन्छ। त्यसै गरी पर्सीको लागि प्रकाश गुरागाई 2077 साल 2 महिना 7 गतेको लागि उहाँले पनि रतोमाई 8 डाम्राभिटाको हुनुहुन्छ, उहाँको पर्सी हुँदैछ। त्यसै गरी एनआइसी एसिया ब्याङ्कका म्यानेजर दीपक पोखरेल रतोमाई 8, उहाँले अर्को दिन गर्दै हुन्छ। 3-4 दिनको मैले पुरा प्याक भइसकेँ र त्यही अनुसार मैले नाम पनि तपाईँहरूलाई सुनाइसकेँ। उहाँहरूलाई स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्छु। आज पनि हामीले एकदम विशेष जोडी ल्याएका छौँ, एउटा युगल जोडी ल्याएका छौँ, उहाँले प्रायोजक गर्नुभएको छ। घिमिरे सुभाष बाबु, तीर्थ गौतम, राज दाहाल, प्रमेश दाहाल, दुर्गा शर्मा आदि जोडिराख्नु भएको छ। प्लिज तपाईँहरूले सेयर गर्नुहोला, मजाले आफ्नो पोस्टबाट अनिवार्य सेयर गर्नुहोला। मनोज काफ्ले तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। विक्रम सरू, किनभने प्रश्नहरू फटाफट सोध्ने हो भने 10-15 मिनटमै गरिन्छ। यो बसाइ भनेको तपाईँ हाम्रो बिचमा एउटा परिचयात्मक तरिकाले एकअर्कामा यो कोरोनाको एउटा त्रसित भइरहेको यो जुन अवस्था छ, यो अवस्थाबाट बिर्सन एकछिन भए पनि मन मस्तिष्कमा यस्तो रमाइलो गरेर छरिएर रहेका, विभिन्न ठाउँबाट छरिएर रहेका, दिनभरि सुतेर फेसबुक चलाएर हैरान भएर कामले थकित भएको हामी बारीको काम अथवा अफिसको काम, हरेक काममा हामी थकित भएको अवस्थामा यसले नयाँ तरिकाले एउटा खुराक दिन सकोस् भन्ने मेरो अपेक्षा हो। यसमा तपाईँहरू मजाले सेयर गर्नुहोस्। जति सेयर गर्नुहुन्छ जति सङ्ख्या बढ्छ। मैले हेरिरहेको छु यहाँ 300, 250, 300 पुग्न आँटिसक्यो। तपाईँहरू गर्नुहोस्, किनभने जति सङ्ख्या बढ्यो उति रमाइलो हुन्छ। रामकुमार केसी आजको विशेष निर्णायकमा हुनुहुन्छ, उहाँले गरेको निर्णयलाई हामी मान्दछौँ र भोलि आजको भन्दा आज पनि स्पेसल कार्यक्रम रहेको छ। भोलि 100 एउटा प्रश्नमा 100 100 रिचार्ज कार्ड रहेको छ। म अलिकति तपाईँहरूलाई प्रायोजक को हुनुहुन्छ उहाँको अलिकति परिचय गर्न चाहन्छु, त्यसपछि तपाईँहरूको नाम लिने छु। किनभने प्रायोजकले यदि प्रायोजक नगरिदिएको भए यस्तो खालको अवस्था हाम्रो सिर्जना हुँदै। कुमार बुढाथोकी समाजसेवी तपाईँ जोडिसक्नु भएको छ, नवीन लामिछाने, राज दाहाल, अर्जुन खतिवडा, रामकुमार केसीले एकदमै कमेन्ट लेखिरहेको छ, लेख्नु भएको छ। उहाँको कमेन्टलाई पनि सबैले ध्यान दिनुहुन हार्दिक अनुरोध गर्छु। आज रामकुमार केसी भक्तपुरबाट हामीलाई निर्णायक गर्दै हुनुहुन्छ। उहाँले जम्मा 10वटा प्रश्नमा बिचबिचमा निर्णायकहरू हुन्छन् र त्यो कुरा जानको। आजको प्रायोजकमा हुनुहुन्छ लामो समयसम्म रतोमाई नगरपालिका अन्तर्गत वार्ड नम्बर 8 को इटहरा 6 दामराभिटामा स्थायी बसोबास गर्नुहुने प्राज्ञिक व्यक्ति, आत्मनिर्भर बन्न सधैँ अघि बढ्ने, ब्याङ्किङ क्षेत्र आर्जन गर्नुभएको, नयाँ नयाँ ठाउँहरू घुम्न रुचाउने र सामाजिक सेवाका कामहरू गर्न इच्छा राख्ने व्यक्ति आजको प्रायोजक हुनुहुन्छ। यति भनिरहँदा उहाँको सम्पूर्ण परिचय सकिँदैन। उहाँको समग्रमा उहाँको परिचयलाई केलाउने हो भने उहाँको नाम सञ्जय गुरागाई हो। जन्म 2050 8 महिना 22 गते, पेसा लक्ष्मी लघु वित्तीय संस्था लिमिटेड, पद चाहिँ उहाँको शाखा प्रमुख अथवा ब्रान्च म्यानेजर हुनुहुन्छ। शाखा रूपनी सप्तरी प्रदेश नम्बर 2 मा उहाँ हुनुहुन्छ र अत बौद्धिक क्षमता, स्पष्ट वक्ता, सरल सभ्य स्वभावको, सामाजिक सङ्घ संस्थाहरूमा सहयोग गर्न अघि बढ्न खोज्ने यस्तो व्यक्ति आज हाम्रो प्रायोजक पाएका छौँ। र विशेष गरी उहाँले किन प्रायोजक गर्न खोज्नुभयो अरे भने मलाई फोनबाट भन्नुभएको थियो, आफ्नो जन्मदिने आमाको जन्मदिनको अवसर पारेर उहाँले लकडाउनमा उहाँ घर आएर आमाको राम्रो तरिकाले बर्थडे केक काटिहोरी सबैजना इष्टमित्र साथी सङ्गी गाउँ छरछिमेक बोलाएर गर्ने उहाँको ठुलो इच्छा थियो। तैपनि उहाँले यो देशको यो परिस्थिति, यो विश्व नै आक्रान्त भइरहेको परिप्रेक्ष्यमा उहाँले त्यो अलिकति विभिन्न नगरपालिकाहरू सिल भएको अवस्थामा उहाँ घर आउन सक्नु भएन र आमाको चाहिँ जन्मदिन यो वर्ष गर्न सकिनँ। यो तपाईँहरूलाई केक किन्ने खर्च पनि तपाईँहरूलाई रिचार्ज कार्ड किनेर उहाँले एउटा गङ्गादेवी गुरागाई, उहाँको आमा हुनुहुन्छ 52 वर्ष, उहाँ आज जन्मदिन परेको छ उहाँको आफ्नो आमा जन्मदिने आमाको जन्मदिन अवसर पारेर आमा गङ्गादेवी गुरागाई वर्ष 52को सम्झनाको लागि उहाँले प्रायोजक गर्नुभएको छ। अलिकति म भूमिका बाँधिसके। आयुष उप्रेती, रतमाया आर्टका नृत्यका एकदम राम्रो व्यक्ति र आयुष उप्रेती पनि जोडिराख्नु भएको छ। उहाँको लागि पनि सम्मान गरिदिनु हार्दिक अनुरोध गर्छु। उहाँ अहिले कोरियाबाट हेरिराख्नु भएको छ। तपाईँहरू साथ दिनुहोला, मजाले साथ दिनुहोला। एकछिन भए पनि रमाइलो, हामी एकदमै रमाइलो गरौँ। यहाँ 300 पुग्न आँटिसक्यो। मलाई लाग्छ यो आजको भ्यू एकदम बढिरहेको छ र आजको सायद रामकुमार केसी निर्णायक भएर पनि होला, उहाँले एकदमै अलिकति आकर्षक तरिकाले उहाँ पोस्ट पनि गरिराख्नु भएको छ। र अलिकति म तपाईँहरूलाई अलिकति आज सञ्जय गुरागाई हुनुहुन्छ, त्यसै गरी उहाँको जोडी हुनुहुन्छ शैक्षिक क्षेत्रमा रुचि राख्ने, सामाजिक कार्यप्रति सक्रिय, प्राविधिक शिक्षा हासिल गर्नुभएको, समाजसेवा गर्न हुरुक्क हुने, आइपरेका समस्याहरू सहज रूपमा आफै समाधान गर्न सक्ने क्षमता भएको, निर्भीक खरो व्यक्ति प्रस्तुत गर्ने, समग्रमा उहाँ को हुनुहुन्छ भन्दा स्मिता गढतौला गुरागाई। उहाँको योग्यता स्टाफ नर्स, PCL nursing हो। नेपाल नर्सिङ काउन्सिलमा दर्ता भइसकेको छ। पेसा स्वयंसेवक हो र बिरामीको सेवा गर्ने उहाँको एउटा चाहना छ र उद्देश्य समाजसेवामा निरन्तर सेवा गर्ने भनेर यसरी हामीले आजको प्रायोजकमा रहनुभएको छ सञ्जय गुरागाई र स्मिता गढतौला गुरागाई। उहाँहरूको लागि एकचोटि सबैले लाइक गरिदिएर सम्मान गरिदिनु है। भोलि हाम्रो सुभाष पौडेलको रहेको छ, उहाँले सय सयका रिचार्ज कार्ड बाँड्दै हुनुहुन्छ। र आज सञ्जय गुरागाई र स्मिता गढतौला उहाँ छोरा बुहारीले आमाको बर्थडे गर्न पाउनु भएन भन्ने खालको कुरा यो मिडियाबाट अथवा यसरी हामीले प्रविधिबाट लाइभबाट हाजिर जवाब कार्यक्रम एउटा गराइदिएर आफूले केक काट्ने, बर्थडे गराउने पैसा पनि यहाँ खर्च गरिदिनु भएको छ र उहाँको लागि सम्मानको लागि पनि, गङ्गादेवी गुरागाईको लागि पनि सबैले लाइक गरिदिनु होला, हार्दिक अनुरोध गर्छु। कमला शिवाकोटी घिमिरे, बालकृष्ण ढकाल दाई सुरु गरौँ भन्दै हुन्छ। अब हामी फटाफट सुरु गर्छौँ किनभने समय अलिकति म यसो गर्दा 15 मिनट भयो। अब हामीसँग जम्मा पहिलो खण्ड र दोस्रो खण्डका प्रश्नहरू छन्। प्रश्नमा अलिकति छलफल गर्छौँ। प्रश्नहरू छन्। पहिलो खण्डमा खण्ड कमा 6वटा प्रश्नहरू छन्, खण्ड खमा चाहिँ 6वटा प्रश्नहरू छन् है। खण्ड खमा कमा 6वटा प्रश्न छन् र प्रत्येक 1 देखि 6 नम्बरसम्म तपाईँहरूले एउटा नम्बर टाइप गर्नुपर्ने हुन्छ त्यही अनुसार। अनि प्रत्येक खण्डमा एक एकवटा चिट्ठा छन् है। त्यो कुरा गर्छु, जानकारी गराउँछु। मलाई 1 देखि 6 नम्बरको कुनै एउटा अङ्क टाइप गरिदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सूर्य गुरागाईले प्रायोजक सञ्जय गुरागाईलाई बधाई छ भन्दै हुन्छ। रामकुमार केसी सेयर कसैको देखिँदैन है भन्दै हुन्छ। तपाईँले सबैले सेयर गर्नुहोला। रत्नमय आर्टका काङ्ग्रेसका नेता लेखनाथ बर्तौला स्वागत गर्न चाहन्छु। रिता शर्मा आदि जोडिराख्नु भएको छ। सबैले यदि तपाईँहरूले, उहाँ निर्णायकले भन्दै हुनुहुन्छ, यदि तपाईँले सेयर गर्नुभएको छैन भने तपाईँले दिएको उत्तर मान्य हुने छैन है। सबैले एकचोटि सेयर गर्नुहोला। त्यो छेउमा सेयर भन्ने बटन छ, त्यसमा सेयरमा थिच्नुहोला। त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ राइट बटन भन्ने हुन्छ, त्यो पोस्ट गर्नुहोला। मजाले आफूलाई चाहिँ प्रतिस्पर्धीको रूपमा राख्नुहोला। विभिन्न बिचबिचमा चिट्ठाहरू पनि रहेका छन्। यहाँ 2 नम्बर लेखेर मनोज काफ्लेले 2 नम्बरको क्वेसन सोध्नु भन्नुभएको छ। अब मैले 2 नम्बरको क्वेसन, एकदम सजिलो क्वेसन छ है। आजको निर्णायकमा हुनुहुन्छ रामकुमार केसी। रामकुमार केसीको उत्तर आएपछि मात्रै हामी अगाडि बढ्छौँ। प्रश्न नम्बर 2 यस्तो छ। प्रत्येक प्रश्नका रु 50 मात्रै छन् है। आज प्रत्येक प्रश्नमा रु 50 छन्। भोलि एउटा प्रत्येक प्रश्नमा 100 हुनेछ। 2 नम्बर, हवन गर्दा प्रयोग गरिने स्वा शब्दको अर्थ के हो? हामी सामान्य पूजाआजा गर्छौँ, स्वा भन्छौँ, अनिखेर केही केही कार्यहरू गर्छौँ। ब्राह्मणहरूले उहाँले चाहिँ केही गर्दा स्वा स्वा भन्नुहुन्छ। हो, त्यो हवन गर्दा प्रयोग गरिने स्वा शब्दको अर्थ के हो लेख्नुहोस्। र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, खण्ड क का सम्पूर्ण प्रश्नहरू रामकुमार केसीले बनाउनु भएको हो भने खण्ड ख का सम्पूर्ण प्रश्नहरू मैले बनाएको हुँ है। अब हाम्रो खण्ड क को रामकुमार केसीले बनाउनु भएको प्रश्न सोध्दैछौँ र मैले प्रश्न नम्बर 2 सोधिसकेँ। हवन गर्दा प्रयोग गरिने स्वा शब्दको अर्थ के हो? राम केसी यहाँ आइरहेको छ। राम केसी, बालकृष्ण ढकाल, आदरणीय निर्णायक, यसको राइट एन्सर मैले पाइसकेँ। राइट एन्सर मैले देखिसकेँ। यसको राइट एन्सर हो अग्निकी पत्नी। अग्निकी पत्नी लेखेको एकजना विजेता घोषणा गरिदिनु न। आजको विजेता, आजको निर्णायकमा हुनुहुन्छ रामकुमार केसीलाई म हार्दिक अनुरोध गर्छु। रामकुमार केसीलाई म हार्दिक अनुरोध गर्छु। आजको दोस्रो प्रश्न थियो, हवन गर्दा प्रयोग गरिने स्वा शब्दको अर्थ के हो भन्ने प्रश्न सोधेको थिएँ। यसको राइट एन्सर हो अग्निकी पत्नी। सुभाष पौडेल, प्रदीप अधिकारी, सपना चापागाई, म तपाईँहरूको नाम मात्र लिन्छु, निर्णय आइसकेपछि हामी अगाडि बढ्छौँ। मुरारी लम्साल, त्यसै गरी कडरिया नकुल, गोपाल शर्मा, सपना चापागाई, दिवस शर्मा, धर्म कोइराला आदि जोडिराख्नु भएको छ। आदरणीय निर्णायक रामकुमार केसी, यो हामी नाम धेरै सुनेका थियौँ यो हाजिर जवाब प्रतियोगितामा। उहाँले धेरै ऋषिको श्रीमती भन्नुभएको छ कुमार बुढाथोकी, सुभाष पौडेल अग्निको श्रीमती भन्दै हुन्छ, मिलाउनु भएको छ। प्रवीण उप्रेतीले पनि लेखिराख्नु भएको छ। आदरणीय आजको निर्णायकमा रामकुमार केसी, चाँडोभन्दा चाँडो एकजना विजेता घोषणा गरिदिनु हुन हार्दिक।
सूर्य गुरागाईले पनि लेख्नु भएको छ। अनिता खनाल खतिवडा तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। बेनु भट्टराई अग्निकी श्रीमती भन्नुभएको छ। अनि म आज निर्णायकमा छैन, आजको निर्णायकमा रामकुमार केसी। उहाँले एउटा यहाँ कमेन्टमा निर्णय दिइसकेपछि मात्रै हामी कार्यक्रम अगाडि बढ्छौँ। तिलक लकान्द्रीलाई पनि स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छु, तपाईँहरूले धेरैभन्दा सेयर गर्नुहोला। सेयर गर्नु नभएको उत्तरलाई मान्य हुने छैन। उहाँले निर्णायकले आज कडा रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। एकजना विजेता घोषणा गर्नुहुन रामकुमार केसी, उहाँले स्क्रिनसट पनि गरेर भोलि रिजल्ट दिँदै हुनुहुन्छ र भोलि म फेसबुकमा तपाईँहरूको गर्दैछु, स्क्रिनसटसहित तपाईँहरूलाई गर्दैछु। उहाँ स्क्रिनसट गरेर अग्निको श्रीमती, अग्निकी पत्नी, यसको राइट एन्सर अग्निको पत्नी। हेमन्त खतिवडाले पनि मिलाउनु भएको छ। धर्म गौतमलाई पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूले एकदमै सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा पोस्ट गर्नुहोला। विनर राम केसी भन्दै हुन्छ, रामकुमार केसीले राम केसीलाई उहाँले विजेता गरिदिनु भएको छ। राम केसी अग्निको पत्नी भनेर यदि उहाँले स्क्रिनसट राखेर भोलि मलाई रिजल्ट दिनुहुन पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी 1 नम्बरदेखि लीला गुरागाईलाई पनि स्वागत गर्न चाहन्छु। महाशेष छेत्रीलाई, त्यसै गरी भगवता मरासिनी, धर्म कोइराला आदि जोडिराख्नु भएको छ। राम केसीलाई उहाँले विजेता घोषणा गर्नुभएको छ र भोलिको सम्पूर्ण 12वटा निर्णयहरू पनि स्क्रिनसट गरेर पठाइदिनु हुन पनि म निर्णायकलाई हार्दिक अनुरोध गर्छु। र बिचमा 1 देखि 6 सम्म आजको सम्पूर्ण क्वेसनहरू र यो खण्ड क को रामकुमार केसीले नै बनाउनु भएको हो। त्यस पछाडि खण्ड ख को चाहिँ मैले बनाएको हुँ भन्ने कुरा जानकारी गराउँछु। एउटा नम्बर दिएर प्रवीण उप्रेतीले 1 नम्बर भन्नुभएको छ। 1 नम्बर, हामीले 2 नम्बर पनि सक्यौँ। 1 नम्बर प्रश्न यस्तो छ, नेपालमा राजी जातिको बसोबास भएको जिल्ला कुन हो? नेपालमा राजी जातिको बसोबास भएको जिल्ला कुन हो? मैले फेरि प्रश्न गरेँ, त्यसपछि तपाईँहरूको नाम लिनेछु र निर्णायकले निर्णय गरेपछि हामी अगाडि बढ्छौँ। स्क्रिनसट सेभ्ड है भन्दै हुन्छ रामकुमार केसीले, उहाँलाई पनि फलो गर्नुहोला। नेपालमा राजी आज यो पहिलो खण्डको सम्पूर्ण प्रश्नहरू रामकुमार केसीले नै बनाउनु भएको हो र दोस्रो खण्डको खण्ड ख का सम्पूर्ण प्रश्नहरू मैले बनाएको हुँ। अहिले हामीले रामकुमार केसीले नै बनाएका प्रश्नहरू हामी भन्दैछौँ। र नेपालमा राजी जातिको बसोबास भएको जिल्ला कुन हो? मनिषा आचार्य, सपना चापागाई, राज दाहाल आदि जोडिराख्नु भएको छ। तपाईँहरूले सेयर गर्नुहोला, एकदमै सेयर गर्नुहोला। जति सेयर भयो उति राम्रो हुन्छ, किनभने हामीले फेसबुकबाट हेरिरहेका छौँ, फेसबुकबाट लाइभ हेरिरहेका छौँ। यहाँ दैलेख भन्दै हुनुहुन्छ गलत एन्सर, जुम्ला भन्दै हुनुहुन्छ गलत एन्सर, दैलेख भन्दै हुनुहुन्छ, दैलेख भन्दै हुनुहुन्छ। आशिष कार्कीलाई पनि हामी फेसबुकबाट पनि हेरिरहेका छौँ, हामीले पेज बनाएका छैनौँ। टिकाराम उप्रेती नाम गरेको फेसबुक पेजबाट लाइभ मैले गरिरहेको छु। तपाईँहरू धेरैभन्दा धेरै सेयर गर्नुहोला है, सेयर गर्नुहोला। सेयर नगरेको तपाईँहरूले पन्थी सङ्गीता, कुमार बुढाथोकी, कडरिया नकु आदि जोडिराख्नु भएको छ। निशा मरासिनी, सपना चापागाई। यसको राइट एन्सर हो दाङ। दाङ लेखेको एकजना विजेता घोषणा गरिदिनु हुन आजको निर्णायक रामकुमार केसीलाई म हार्दिक अनुरोध गर्छु। यी सबै छवटा प्रश्नहरू उहाँले मात्र बनाउनु भएको हो। र प्रदीप अधिकारीले चितवन भन्नुभएको छ, पशुपति पराजुलीले जुम्ला भन्नुभएको छ, कडरिया नकुल, सौगा दङ्गाल, शिव प्रधान डोल्पा आजको भाग्य चिठा एउटा गराउनु भएको छ शिव प्रधान, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सरोवर चौलागाई, बेनु भट्टराई, कृष्ण भट्टराई आदि जोडिराख्नु भएको छ। दाङ भनेर मिलाउनु भएको छ कृष्ण बन्जु बुढाथोकी कटुवाल। तपाईँहरू नाम मात्रै गर्नुहोस्, म नाम पढ्छु, उहाँले रिजल्ट दिएपछि अगाडि बढ्छु। मैले अब तपाईँहरूको एन्सर दिइसकेँ, यसको राइट एन्सर हो दाङ हो। रोनिस आचार्य, प्रवीण उप्रेती, करण नगरी, उहाँलाई स्वागत गर्न चाहन्छु। शिव प्रधान, रोनिस आचार्य, दाङ लेखेको एकजना विजेता घोषणा गरेर बङ्गलादेशबाट मुकेश तामाङले पनि हेर्दै हुन्छ। प्रशान्त खतिवडाले पनि दाङ भनेर मिलाउनु भएको छ। धनपति सिटौला बाजुरा भन्नुभएको छ। त्यसै गरी पशुपति पराजुली मोरङ भन्नुभएको छ। तपाईँहरू माधव भट्टराई, उहाँलाई स्वागत गर्न चाहन्छु। नेपाल ब्याङ्क लिमिटेड का कर्मचारीले पनि हेरिराख्नु भएको छ। कृष्ण भट्टराई, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। कमला अधिकारी, इन्दु गुरागाई, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। आफ्नो फेसबुक पेजबाट अनिवार्य रूपमा भन्दै हुन्छ कुमार बुढाथोकी। तर रामकुमार केसीको चाहिँ रिजल्ट नआइकन मैले फेरि एकचोटि रामकुमार केसीलाई एकजना दाङ लेखेको विजेता घोषणा गरिदिनु पनि हार्दिक अनुरोध छ। सुरेश कटेल, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। तीर्थ गौतम, तपाईँहरूको योभन्दा अगाडि नाम लिन बिर्सेँ भने क्षमा माग्दै, यहाँ राजेश चौधरी पनि जोडिरहनु भएको छ, मिलाउनु भएको छ। रोनिस आचार्य, तपाईँले आफ्नो फेसबुक पेजबाट अनिवार्य सेयर गरेको हुनुपर्दछ। करण नगरी हेलो सर नमस्ते भन्नुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। कृष्ण भट्टराई आदि जोडिराख्नु भएको छ। कृष्ण भट्टराई आदि जोडिराख्नु भएको छ। तपाईँले फेसबुक पेजबाट अनिवार्य सेयर गरेको हुनुपर्छ। निमेश बास्तोलाको स्टिकरहरू घुमिरहेका छन्, टल्किरहेका छन्, एकदमै साथ दिइराख्नु भएको छ। कृष्ण दाहालले, कृष्ण भट्टराईले दाङ दाङ भन्दै हुन्छ। दाङ यसको राइट एन्सर ऋषिकेश नेपालले पनि मिलाउनु भएको छ, कमला अधिकारीले पनि मिलाउनु भएको छ। तर आजको निर्णायकमा हुन्छ रामकुमार केसी, उहाँले नै प्रश्न बनाउनु भएको छ। आजको पहिलो खण्ड क का सम्पूर्ण प्रश्नहरू उहाँले बनाउनु भएको छ। उहाँले नै बनाउनु भएको एन्सरलाई एक निष्पक्ष तरिकाले एकजना विजेता घोषणा गर्नु। मनोज काफले कङ्ग्रेचुलेसन भनेर शिव प्रधान भन्दै हुनुहुन्छ। एकजना विजेता घोषणा गर्नुहुन्न, रामकुमार केसी यहाँ गर्नुहुन्न। रामकुमार केसी विनर मनोज काफले भन्नुभएको छ। मनोज काफले, मनोज काफले बधाई छ। तपाईँले फेरि अब चिट्ठाहरू पनि रहेका छन्, तपाईँले साथ दिनुहोला। यदि तपाईँले सेयर गर्नुभएको छैन भने तपाईँले पुरस्कार पाउनुहुन्न है। यो दाङ मनोज काफलेले मिलाउनु भएको छ, बधाई छ तपाईँलाई। र एउटा नम्बर दिएर 1 नम्बरदेखि 6 नम्बरसम्म हामीले 2, 1 र 2 सकेका छौँ। एउटा नम्बर टाइप गर्नुहुन हार्दिक अनुरोध गर्छु। एउटा कुनै एउटा अङ्क टाइप गरिदिनु न, उहाँ टाइप गरेको अङ्क हामी हेर्छौँ। र तपाईँले आज एकदम यत्रो सङ्ख्यामा पनि, आज यत्रो सङ्ख्यामा पनि रामकुमार केसीले एउटा निष्पक्ष तरिकाले निर्णय गरेर भोलि स्क्रिनसटसहित तपाईँहरूलाई रिजल्ट पोस्ट गर्दै हुनुहुन्छ। इन्दु गुरागाई नेक्स्ट भन्दै हुन्छ, हामीले नेक्स्ट गर्दैनौँ। 1देखि 6सम्म एउटा कुनै अङ्क टाइप गर्छौँ, जुन प्लस 4, राज दाहालले 4 नम्बरले अगाडि बढ्नु। 4 नम्बरमा भाग्य चिट्ठा रहेको छ है, 4 नम्बरमा भाग्य चिट्ठा रहेको छ। रामकुमार केसी तपाईँ रेडी लेख्नुहोला। गङ्गादेवी गुरागाई भनेर तपाईँले यसो तपाईँले त्यहाँनिर गङ्गादेवी गुरागाई भनेर त्यहाँ चाहिँ टाइप गर्दै गर्नुहोला। उहाँको नाममा गङ्गादेवी गुरागाईको चाहिँ आज बर्थडे परेको छ, बर्थडे परेको छ। 52 नम्बरमा जसको पर्छ, 52 नम्बरमा जसको पर्छ, आज उहाँ 52 वर्ष पुग्नु भएको छ। गङ्गादेवी गुरागाई भनेर लेख्नु होला तपाईँले। यो चिट्ठा परेको रहेछ 4 नम्बरमा। चिट्ठामा चाहिँ तपाईँले गङ्गादेवी गुरागाई भनेर टाइप गरेर एकदम रेडी बन्नु होला, धेरैभन्दा धेरै पोस्ट गर्नु होला। म काउन्ट गर्छु र 52 नम्बरमा टिका सर मैले सुरुमै लेखिदिएको है विनरको नेम प्लिज हेर्नुहोस् है भन्दै हुन्छ। ठिक छ, मैले हेरिसकेँ, तर रामकुमार केसी तपाईँ रेडी लेखिदिनु होला। तपाईँ रेडी गरिसके। विनोद खत्री मिलन मेरो विद्यार्थीलाई स्वागत गर्न चाहन्छु। आजको निर्णायकमा हुनुहुन्छ रामकुमार केसी, तपाईँले दिनुहोला। र गङ्गादेवी गुरागाई, गङ्गादेवी गुरागाई 52 नम्बरमा जसको पर्छ उहाँ विजेता हुनुहुन्छ र उहाँले 50 पाउनुहुन्छ। तपाईँलाई फेरि म जानकारी गराएँ। ए रामकुमार केसी रेडी गर्नुभयो। अब 52 नम्बरमा काउन्ट गर्दै जान्छु। मन्दिप कटेलको यहाँ अलिकति वाचिङ देखायो। रोनिस आचार्य 1, रोनिस आचार्य 1, रोनिस आचार्य 2, 52मा कसको पर्छ है। वीरेन्द्र थापाको वाचिङ देखायो। यो चिट्ठा खेल्दैछौँ हामी। कडेर नकुल 3, निशा मरासिनी 4। तपाईँले एकजनाले 5 भन्दा बढी नलेख्नु होला है। पन्थी सङ्गीता 5, कृष्ण भट्टराई 6, दिपा परसाई 7, नेल्सन मण्डेलाको, पाण्डेको अलिकति वाचिङ देखायो। कुमार बुढाथोकी 8, 52मा कसको पर्छ। निशा मरासिनी 9, पशुपति पराजुली 10, पुष्कर अधिकारी 11, मनोज काफले 12, इन्दु गुरागाई 13, इन्दिरा घिमिरेको अलिकति वाचिङ देखायो। शिव प्रधानको 14, सरोवर चौलागाईको 15, प्रवीण उप्रेतीको 16, सुरेन अधिकारीको वाचिङ देखायो। ऋषिकेश नेपालको 17, पुष्कर अधिकारीको 18, सिर्जना बरा सुवेदीको 19, 52मा कसको पर्छ है, ल है, ल है। कृष्ण भट्टराईको 20, अम्बिका नेउपाने 21, ल है, ल है, बल गर्नुहोस् है। प्रदीप अधिकारी 22, ऋषिकेश नेपाल 23, चन्द्रमा आचार्यको अलिकति वाचिङ देखायो, चिट्ठा खेल्दैछु। पशुपति पराजुली 23, ए 24, पुष्कर अधिकारी 25, गोपाल शर्मा 26, रिता शर्मा 27, राज दाहाल 28, अम्बिका नेउपाने 29, पुष्कर अधिकारी 30, सुरेश कट्टेल 31, निमेश बास्तोला 32, कोपिला लामिछाने कडरिया 33, मनोज काफले 34, ऋषिकेश नेपाल 35, मनोज काफले 36, सिर्जना बरा सुवेदी 37, प्रशान्त खतिवडा 38, पशुपति पराजुली 39, दुर्वासा चौलागाई स्वागत गर्न चाहन्छु, वाचिङ देखायो। मनोज काफले 40, चिट्ठा खेल्दैछौँ। लक्ष्मण खड्काको अलिकति वाचिङ देखायो। हेमन्त खतिवडा 41, डिआरआरआरको अलिकति देखायो वाचिङ, यहाँ हामी चिट्ठा खेल्दैछौँ। ऋषिकेश नेपाल 42, सन्तोष पराजुलीको वाचिङ देखायो। ऋषिकेश नेपाल 43, सुभाष 44, प्रहलाद पराजुली 45, ऋषिकेश नेपाल 46, रिता शर्मा 47, अम्बिका नेउपाने 48, पन्थी सङ्गीता 49, इन्दु गुरागाई 50, पशुपति पराजुली 51, मनोज काफ्ले, मनोज काफ्ले। त्यस पछाडि 52, डिआरआर 51, ए 53, ऋषिकेश नेपालको 54, धनपति सिटौलाको 53, 54, 55, लक्ष्मण खड्का यसरी देखायो। बधाई सर मनोज काफ्ले, तपाईँले मिलाउनु। त्यसपछि दुर्वासा चौलागाई देखायो, त्यसपछि दिलो कुलालको अलिकति वाचिङ देखायो, त्यसपछि ऋषिकेश नेपाल आयो। यसरी आजको यो भाग्य चिट्ठा पनि मनोज काफ्लेले मिलाउनु भएको छ, उहाँले जित्नु भएको छ। र आजको यो चिट्ठा चाहिँ गङ्गादेवी गुरागाई, उहाँलाई ह्याप्पी बर्थडे भनेर पनि मनोज काफ्लेले लेखिदिनु होला, किनभने तपाईँले उहाँको पुरस्कार बर्थडे एउटा केक, आज उहाँको बर्थडे परेको छ। उहाँले भन्नुभएको थियो, मलाई अहिले नाम पनि टिपाउनु भएको थियो, तपाईँले नबिर्सिकन भन्नु, आफ्नो आमाको जन्मदिने, आमाको जन्मदिनको अवसर पारेर गर्नुभएको छ। उहाँको आमाको नाम हो गङ्गादेवी गुरागाई। गङ्गादेवी गुरागाईको एक जसले पुरस्कार पाउनुभएको छ, प्लिज तपाईँले ह्याप्पी बर्थडे लेखिदिनु होला। मनोज काफ्ले, तपाईँले ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला, किनभने उहाँले तपाईँलाई 50 रुपियाँको एउटा रिचार्ज कार्ड दिनुभएको छ। अब 4 नम्बर पनि सकिसकेका छौँ। यस्तै दुईवटा अझै चिट्ठा रहेका छन्, कहीँ नजानु होला। अब हामीसँग तिनवटा प्रश्नहरू हामीले सकिसकेका छौँ। अब हामीसँग 3 नम्बर, 5 नम्बर र 6 नम्बर छन्। यी प्रश्नहरू सबै रामकुमार केसीले नै बनाउनु भएको हो र प्रहलाद पराजुलीले 4 लेखेर प्रश्न सोध्ने अनुमति दिनुभएको छ। म प्रश्न नम्बर 4 हामी सकेका छौँ। 3, 5 र 6मा एउटा टाइप गरिदिनु होला। 3, 5 र 6 हामीसँग रहेको छ। प्रत्येक सब तपाईँले सेयर गर्नु होला है, सेयर नगरेको कुनै पनि भ्यालु हुँदैन, सेयर गर्नुहोला। सपना चापागाई यसरी हेरिराख्नु भएको छ। सुभाष पौडेलले एकजनालाई नै खेल्न पाइन्छ, एकजनाले नै खेल्न पाइन्छ भन्दै हुन्छ सुभाष पौडेल। मलाई उहाँको भोलि एकदम स्पेसल रहेको छ। ह्याप्पी बर्थडे गङ्गादेवी गुरागाई आमा भन्दै हुन्छ मनोज काफ्ले, स्वागत गर्नु छ। प्रवीण उप्रेतीले 5 नम्बर लेखेर गर्नुभएको छ, 5 नम्बर लेख्नु भएको छ। 5 नम्बर प्रश्न यस्तो छ। आजको निर्णायकमा हुनुहुन्छ रामकुमार केसी। तपाईँहरूले भन्नुभएको थियो खालि रामकुमार केसीको मात्र नाम आउँछ भनेर, उहाँ आज निर्णायकमा हुनुहुन्छ। भक्ति उप्रेतीलाई पनि स्वागत गर्न चाहन्छु। सुषमा वाग्ले, एकदम सेयर गर्नु होला है। अलिकति 500 कट्यो भने, 500 कट्यो भने अलिकति रमाइलो हुन्छ। लगभग 450 देखिरहेको छु। 500 कट्ने बित्तिकै अलिकति फटाफट तपाईँहरूले गर्नुहोला। आज त बवाल भयो भाइ भन्दै हुन्छ। ठिक छ, आज धेरै प्रयास गर्नुभएको थियो। अझै दुईवटा छन्। निमेश मास्तोलाको स्टिकरहरू एकदम घुमेको फन पनि नाचिरहेको छ है। त्यहाँ लाइक गरेर इन्दु गुरागाईको पनि स्टिकर देखेँ मैले। कृष्ण भट्टराईहरू साथ दिइराख्नु भएको छ। तपाईँहरू एकदम प्लिज सेयर गर्नुहोला, मजाले सेयर गर्नुहोला। अम्बिका नेउपानेको पनि देखायो, एकदम देखायो। अब एकदम एकदम मजाले गर्नुहोला। अब 5 नम्बर, 3 नम्बरले, 5 नम्बर कृष्ण भट्टराईले 5 नम्बर भन्नुभएको छ। 5 नम्बर क्वेसन यस्तो छ, एकदम ट्रिकी स्टाइलको छ है, एकदम ध्यान लगाएर गर्नुहोस्, ठ्याक्कै एन्सर मिलिहाल्छ। दुर्वासा चौलागाईले 5 भन्नुभएको छ, सन्तोष पराजुलीले 5 भन्नुभएको छ। उद्धव मिश्रलाई स्वागत गर्न चाहन्छु। प्लिज तपाईँहरूले सेयर नगरिकन कार्यक्रममा भाग लिनुभयो भने तपाईँहरूले मिलाएको एन्सर पनि भ्यालिड हुँदैन। आजको निर्णायकमा हुनुहुन्छ रामकुमार केसी र आजको प्रायोजकमा हुनुहुन्छ आफ्नो आमाको बर्थडेको उपलक्ष्यमा सञ्जय गुरागाई र बुहारी स्मिता गर्तौला गुरागाईले आज उहाँलाई आमाको केक किन्ने, उहाँ यो लकडाउनले गर्दा आउन पाउनु भएन, यो पैसा यहीँ हामीलाई खर्च गरेर तपाईँलाई रिचार्ज कार्ड बाँडेर उहाँको बर्थडे मनाइदिनु भएको छ। प्रश्न यस्तो छ, एकदम विचार गर्नुहोस् अनि फ्याट्टै लेख्नुहोस् है। अँध्यारो कोठामा तपाईँसँग एउटा सोच्नुहोस् है, एउटा अँध्यारो कोठा रहेछ। अँध्यारो कोठामा तपाईँसँग मात्र एउटा सलाइको काँटी छ। उक्त कोठामा मैनबत्ती, एउटा टुकी र खाना पकाउने ग्यास भए सबैभन्दा सुरुमा तपाईँ के बाल्नुहुन्छ? एकदम ट्रिकी खालको छ, लेखिहाल्नुहोस् फट्ट। मैले फेरि प्रश्न सोधेँ, अँध्यारो कोठामा तपाईँसँग मात्र एउटा सलाइको काँटी छ, उक्त कोठामा मैनबत्ती, एउटा टुकी र खाना पकाउने ग्यास भए सबैभन्दा सुरुमा के बाल्नुहुन्छ? यहाँ 960, 970 भन्दै हुनुहुन्छ, यहाँ आइरहेको छ। अँध्यारो कोठामा तपाईँसँग मात्र एउटा सलाइको काँटी छ, उक्त कोठामा मैनबत्ती, एउटा टुकी र खाना पकाउने ग्यास भए सबैभन्दा सुरुमा तपाईँ के बाल्नुहुन्छ? सपना चापागाई पनि यहाँ सुभाष पौडेल केमा welcome भन्दै हुन्छ। भोलि सुभाष पौडेलको रहेको छ। प्रत्येक क्वेसनमा 100 100 रिचार्ज कार्ड गरेर सुभाष पौडेल, रत्तमाई 8 निवासी सुभाष पौडेल र सविता नेपाल पौडेल, उहाँहरूले 100 100को रिचार्ज कार्ड बाँड्दै हुन्छ। भोलि है सबैजनालाई निम्तो भन्दै हुनुहुन्छ सुभाष पौडेल, उहाँलाई स्वागत गर्न चाहन्छु। मैले प्रश्न सोधिसकेँ, यहाँ आइसक्यो, आइसक्यो। राधा भट्टराई, उहाँलाई पनि गर्दैछु। अँध्यारो कोठामा तपाईँसँग मात्र एउटा सलाइको काँटी छ, उक्त कोठामा मैनबत्ती, एउटा टुकी र खाना पकाउने ग्यास भए सबैभन्दा सुरुमा के बाल्नुहुन्छ? यसको राइट एन्सर हो सलाई। यहाँ धेरैले सलाई लेख्नु भएको छ। एकजना विजेता घोषणा गरिदिनु हुन। आजको निर्णायकमा हुनुहुन्छ रामकुमार केसी। रामकुमार केसीलाई प्रदीप अधिकारीले मैनबत्ती भन्दै हुन्छ, सलाई नकोरिकन मैनबत्ती बल्दैन रहेछ। अँध्यारो कोठामा तपाईँसँग मात्र एउटा सलाईको काँटी छ, उक्त कोठामा मैनबत्ती, एउटा टुकी र खाना पकाउने ग्यास भए सबभन्दा सुरुमा के बाल्नुहुन्छ भनेको थिएँ। यसको राइट एन्सर हो सलाई। सलाई लेखेको एकजना विजेता घोषणा गरिदिन हार्दिक अनुरोध गर्छु। मन्दिरा गुरागाई, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। आज गङ्गादेवी गुरागाईको बर्थडे परेको कारणले गर्दा यहाँ प्रायोजक गर्नु प्रकाश गुरागाई पर्सीको प्रायोजक गर्दै हुन्छ। प्रकाश गुरागाई, उहाँलाई पनि लाइक गरेर स्वागत गरिदिनु हार्दिक अनुरोध गर्छु। रत्नमाई 8 निवासी हुनुहुन्छ, उहाँको पनि हामी पर्सी छ। भोलि सुभाष पौडेलको छ। विनर अर्जुन खतिवडा भन्नुभएको छ। रामकुमार केसीले अर्जुन खतिवडा भन्नुभएको छ। अर्जुन खतिवडा तपाईँलाई बधाई छ। अर्जुन खतिवडा तपाईँले सेयर गर्नुभएको छैन भने तपाईँले पाउनुहुन्न फेरि। अर्जुन खतिवडा। अब हामीसँग रामकुमार केसीले बनाएका दुईवटा प्रश्नहरू बाँकी छन्। 3 र 6 नम्बर लेखेर तपाईँले टाइप गरिदिनु होला। 3 र 6 नम्बर लेखेर चाहिँ टाइप गरिदिनु होला है। 3 र 6 नम्बर गरेर टाइप गरिदिनु होला। ल टाइप गरिदिनु होला। 6 नम्बर भन्नुभएको छ राजेश चौधरी, एकदमै जिकेको खतरनाक मान्छे हो। उहाँले 6 लेख्नु भएको छ। यस्तो छ प्रश्न, एकचोटि फेरि हेर्नु होला है। मदन पुरस्कार जित्ने पहिलो उपन्यास मन हो भने यस कृतिका लेखक को हुन्? अर्जुनजी कङ्ग्रेचुलेसन भन्दै हुन्छ, अर्जुन खतिवडाले पाउनुभयो अरे। सरोवर चौलागाईले 6 लेख्नु भएको छ, महेश भट्टराईले पनि 6 भन्नुभएको छ। एकदम सेयर गर्नु होला है, मजाले फटाफट सेयर गर्नु होला। आज एकदम रमाइलो हुँदैछ, एकदम रमाइलो। भोलि झन् 100 100को रिचार्ज कार्ड छ, एकदमै होला। भोलि सुभाष पौडेल, रत्नमाया 8 निवासी सुभाष पौडेलको एकदमै 100 100का रिचार्ज कार्ड हुँदैछ। सविता नेपाल पौडेल उहाँले भन्दै हुन्छ, उहाँले 500 कटाउने भोलि उहाँको योजना छ भन्दै हुन्थ्यो सुभाष पौडेल। कतिले आउनुहुन्छ। र छन मदन पुरस्कार जित्ने पहिलो उपन्यास मन हो भने यस कृतिका लेखक को हुन्? प्रेम घिमिरेलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ पनि Sanjay Guragain congratulation to all winner भन्दै हुन्छ। सञ्जय गुरागाईको लागि पनि एकचोटि सबैले लाइक गरिदिनु न। छोरा सञ्जय गुरागाई र बुहारी स्मिता गर्तौला गुरागाई, छोरा र बुहारीले आफ्नो आमाको बर्थडे परेको छ आज, गङ्गादेवी गुरागाई, उहाँ बर्थडेको प्रसाद लिइसक्नु भएको छ, भाग्य चिट्ठाबाट जित्नु भएको छ। मनोज काफले उहाँले पनि ह्याप्पी बर्थडे आमा भनेर आफ्नो पैसा चिट्ठा लिइसक्नुभयो। आइसक्यो, राइट एन्सर आइसक्यो, राइट एन्सर आइसक्यो। लीला ध्वज थापा राइट एन्सर, यसको राइट एन्सर हो लीला ध्वज थापा। एकजना विजेता घोषणा गरिदिनु आजको निर्णायक रामकुमार केसी र विजेताको स्क्रिनसट पनि गर्नुहुन हार्दिक अनुरोध गर्छु। त्यसै इन्दु गुरागाई, प्रदीप अधिकारी, कृष्ण भट्टराई, रिता शर्मा, पुष्कर अधिकारी, हेमसिका आचार्य, पशुपति पराजुली, रवि लिम्बू उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हामीले पहिलो खण्डका 5-6वटा प्रश्नहरू सकिसकेका छौँ। दुर्वासा चौलागाईलाई पनि मिलाउनु भएको छ, प्रशान्त खतिवडा, फणिन्द्र उप्रेती, प्रहलाद पराजुली, तपाईँहरू सेयर गर्नुहोला आफ्नो आफ्नो ग्रुपमा। लवन नेउपाने, अधिवक्ता लवन नेउपानेलाई पनि स्वागत गर्न चाहन्छु, रत्नमाया 8 निवासी। आजको प्रायोजकमा हुनुहुन्छ सञ्जय गुरागाई र स्मिता गर्तौला गुरागाई। शिव प्रधान, कडरिया नकुल, शिव प्रधान यसरी जोडिराख्नु भएको छ। एकदम रमाइलो भइरहेको छ। लीला ध्वज थापा, हेमन्त खतिवडा, एकजना विजेता घोषणा गर्ने हुन हार्दिक अनुरोध गर्छु। दिनेश मन्डु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यदि तपाईँले सेयर गर्नुभएको छैन भने एन्सर मिलाए पनि तपाईँ पाउनुहुन्न। कडेर नकुलले पनि लीला ध्वज थापा भन्नुभएको छ। यसको राइट एन्सर हो लीला ध्वज थापा। आजको निर्णायक रामकुमार केसी, एकजना टेकनाथ घिमिरे राप्रपाका अध्यक्ष, रतोमा 8 निवासी रविन्द्र भट्टराई, रामकुमार केसीले स्क्रिनसट सेभ भन्दै हुन्छ। अब एकजना विजेता घोषणा गर्नुहुन हार्दिक अनुरोध गर्छु। रामकुमार केसी नाम लेखिदिनु हुन, मेरो नाम सबैलाई थाहा छैन, लेखिरहनु पर्दैन भन्नुहुन्छ केटो एपिएस। त्यसै गरी शेषराज कोइराला, एकदम रमाइलो भइरहेको छ, एकदम लाइक गर्नुहोला, सेयर गर्नुहोला। आज अहिले एकछिनमा तपाईँको पुरा चिट्ठाहरू रहेको छ। दोस्रो खण्डका मैले बनाएका प्रश्नहरू पनि आउँदैछन् 6वटा, अनि फेरि दुईवटा चिट्ठा अझै बाँकी छ, मजाले लेख्नुहोला है यहाँ एन्सर। र एकजना विजेता घोषणा गर्नुहुन्न राम पूजा गौतमलाई पनि स्वागत गर्न चाहन्छु, तपाईँ पनि हेरिराख्नु भएको छ। शेषराज कोइरालालाई पनि स्वागत गर्न चाहन्छु। आफ्नो आफ्नो फेसबुक पेजबाट सेयर गर्नुहुन पनि हार्दिक अनुरोध गर्छु, किनभने हामीसँग चिट्ठाहरू पनि रहेका छन्। लीला दोष थापा लेखेको एकजना विजेता कमेन्ट गरिदिनु हुन। म आज राम विनर निशा नेउपाने भन्नुभएको छ। निशा नेउपाने, निशा नेउपानेलाई पनि म हार्दिक बधाई गर्न चाहन्छु। निशा नेउपाने, निशा नेउपाने तपाईँले मिलाउनु भएको छ यो प्रश्नको एन्सर। यहाँ सपना चापागाई, यसरी तपाईँहरूले जोडिराख्नु भएको छ। यदि तपाईँहरूले अब यो खण्डको ती एउटा मात्र प्रश्न रहेको छ, त्यस पछाडि हामी एकदम रमाइलो गर्छौँ। अलिकति आज रतमाई नगरपालिकादेखि लिएर अरू अरू ठाउँमा पनि कोरोना एकदम बढेको छ, बढेको छ। अहिले मैले तपाईँलाई पनि भनेको थिएँ, कोरोनाको सङ्ख्या 81 बढेको छ र अहिले तपाईँको 357 भन्दा बढी भइसकेको छ। अलिकति आफू सतर्क भएर पनि रहनु हुन हार्दिक अनुरोध गर्छु। अब हामीसँग 3 नम्बर प्रश्न रहेको छ। 3 नम्बर प्रश्न लेखेर अगाडि बढ्ने अनुमति दिनुहुन शेषराज कोइरालाले 3 लेखेर अगाडि बढ्ने अनुमति दिनुभएको छ र यो प्रश्न सोधेपछि यो खण्डको प्रश्न सकिन्छ र दोस्रो खण्डमा मैले बनाएका प्रश्नहरू रहेका छन् है। ल एकचोटि फेरि सबैले सेयर गर्नुहोला, एकदम सेयर गर्नुहोला, सेयर नगरिकन नआउनुहोला। ताइवान र संयुक्त राज्य अमेरिका बीच युद्ध रोक्न शान्ति सम्झौता कहिले भयो, पुरा मिति भन्नुहोस्। ताइवान र संयुक्त राज्य अमेरिका बीच युद्ध रोक्न शान्ति सम्झौता कहिले भयो, पुरा मिति भन्नुहोस्। राजदाहालले भोक लाग्यो भन्दै हुन्छ, एकछिन रमाइलो गर्नुहोस्, एकछिन जोडिनुहोस्, एकदम रमाइलो हुन्छ। अहिले तपाईँ 6वटा खण्डहरूमा बाँकी छन्, चिट्ठाहरू छन्, आज छिट्टो हामी सक्छौँ, कार्यक्रम रमाइलो भइरहेको छ। अहिले एकछिन गीत पनि सुन्छौँ हामी, फ्रेस पनि हुन्छौँ। मैले एकदम गीत निकालेर राखिरहेको छु अनि तपाईँलाई रमाइलो पनि गराउनलाई एकदम लेख्नुहोला, त्यहाँ एन्सर लेख्नुहोला। मैले प्रश्न सोधिसकेँ, मैले तपाईँलाई प्रश्न सोधिसकेको अवस्था छ। यहाँ मैले के भनेको छु, ताइवान र संयुक्त राज्य अमेरिका बीच युद्ध रोक्न, ताइवान र संयुक्त राज्य अमेरिका बीच युद्ध रोक्न शान्ति सम्झौता कहिले भयो? मैले यहाँ प्रश्न सोधिरहेको छु। ताइवान र संयुक्त राज्य अमेरिका बीच युद्ध रोक्न शान्ति सम्झौता कहिले भयो? डेट लेख्नुहोला, पुरा डेट लेख्नुहोला। राज दाहाल लोकसेवा तयारीले पनि 3 लेख्नु भएको छ। तपाईँहरूलाई सबैलाई स्वागत गर्दछु। मैले नयाँ अनुहारहरू धेरै अनुहारहरू देखिरहेको छु, तपाईँहरूको धेरै अनुहार देखिरहेको छु। तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु, एकमुष्ट स्वागत गर्न चाहन्छु। अहिले एकदम राम्रो जनवरी 1 1900 आउन थाल्यो, 29 फेब्रुअरी आइसक्यो, राइट एन्सर आइसक्यो। राइट एन्सर 29 फेब्रुअरी 2020, 29 फेब्रुअरी टिका दाइले गर्ने हो 8 बजे बेलुका भन्दै हुन्छ सुभाष पौडेल। सधैँ चाहिँ अब भोलि सुभाष पौडेलको रहेको छ, यही टाइममा रहेको छ 8 बजीदेखि 9:30 बजीसम्म सुभाष पौडेल, पर्सि प्रकाश गुरागाई र अर्को दिन दीपक पोखरेल, तिनजनाले नाम लेखाउनु भएको छ। विनर सन्तोष पराजुली भन्नुभएको छ। बधाई छ सन्तोष पराजुली, तपाईँले मिलाउनु भएको छ। सन्तोष पराजुलीलाई उहाँले विजेता घोषणा गर्नुभएको छ। प्लिज सन्तोष पराजुली, तपाईँले धेरै धेरै समूहमा सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। अब यो समूहको खण्ड ख क का सम्पूर्ण प्रश्नहरू निर्णायक रामकुमार केसीले बनाउनु भएको थियो, उहाँलाई जिम्मा दिएको थियो, आज निर्णायकमा उही हुनुहुन्छ। अब दोस्रो खण्डमा पनि 6वटा प्रश्नहरू रहेका छन्, 2टा चिट्ठा रहेका छन्, काहीँ नजानुहोला। अलिकति फ्रेस हुनको लागि एउटा गीत अलिकति सुन्छौँ र आजको प्रायोजक हुनुहुन्छ सञ्जय गुरागाई र स्मिता गर्तलो गुरागाई। उहाँहरूलाई सम्मान र इज्जतको लागि सबैले लाइक गरिदिएर धर्म गौतमले स्टिकर टल्काइराख्नु भएको छ। रमाइलो भइरहेको छ, किनभने दिउँसोभरि हामी सुत्छौँ, विभिन्न खालका खालि सिमानाका कुराहरू गर्छौँ, खालि लिपियाधुरा, लिपुलेख र कालापानीका मात्र कुराहरू आउँछ। यो अब बजेट अब जेठ 15 गते अनिवार्य प्रस्तुत गर्नुपर्ने अवस्था छ। यहाँ विभिन्न खालका चाहिँ अब विदेशीहरूलाई ल्याउने कि नल्याउने भन्ने कुरामा पनि छलफल भइरहेको छ। अब त्यस्तो खालको एउटा स्थिति भइरहेको छ, विभिन्न विवादास्पद कुराहरू भएको छ, विभिन्न नगरपालिकाहरूमा नयाँ नयाँ घटनाहरू भइरहेका छ। यस्तो स्थितिमा एकछिन भए पनि 1-1.5 घन्टाको बसाइ तपाईँहरूको फलदायी होस्, उपलब्धिमूलक बनोस्, तपाईँहरूको हाम्रो एउटा परिचयात्मक रूपमा चाहिँ एउटा प्रविधिको माध्यमबाट सम्बन्ध बलियो होस् भन्ने हेतुले नै यो कार्यक्रम सञ्चालन गरेको छु। एकदम रमाइलो भइरहेको छ। रामकुमार केसीले टिका सर प्लिज स्क्रिन मै हेर्नुहोस् है भन्दै हुन्छ, उहाँले हेरिसकेँ र तपाईँले गर्नुहोला। र अलिकति फ्रेस गर्नको लागि अलिकति गीतले एउटा रमाइलो तपाईँहरूलाई स्वागत गर्छु। त्यस पछाडि दोस्रो खण्डमा 6वटा प्रश्नहरू र 2टा भाग्य चिट्ठा छन्, अन्त कहीँ नजानुहोस्, रमाइलो गर्नुहोस् है त।
झुटो होइन यो
कुरा साँचो छ,
मन मिल्ने मायाको खाँचो छ।
को हिसाबमा बात लाग्ला बात लाग्ला, एकछिन फ्रेस गर्नको लागि है। त्यस पछाडि 6वटा प्रश्न र चिट्ठा छन्। ल यति भएपछि फ्रेस भयौँ।
र एकचोटि पुरै सेयर गर्नुहोला र यो खण्ड खमा अब मलाई लाइक गरिदिनु होला, किनभने मैले बनाएका प्रश्न हुन् र एकचोटि मलाई लाइक गरिदिनु होला, टिकाराम उप्रेतीलाई एकचोटि लाइक गरिदिनु होला, किनभने एकदम रमाइलो गर्दै किन जति कुराहरू गरे पनि खण्ड कका रामकुमार केसीबाट बनाइएका प्रश्नहरूलाई हामीले के अरे सकिसकेका छौँ। र अब एकचोटि मेरो लाइक गरिदिनु होला, टिकाराम उप्रेतीको लागि लाइक गरिदिनु होला। प्रस्तुता म आफै टिकाराम उप्रेती यहाँ बिर्तामोड शुभलक्ष्मी टोल बिर्तामोडबाट लाइभ प्रस्तुत गरिरहेको छु। र 1 देखि 6 नम्बरसम्म एउटा नम्बर टाइप गर्नुहोला, जसले नम्बर टाइप गर्नुहुन्छ त्यस पछाडि अब यो प्रश्नको जिम्मेवारी म लिनेछु है, लिनेछु। टिकाराम सर एकदमै धेरै धेरै लाइक भन्दै हुन्छ, लाइक गर्नुहोला। ठिक छ, मलाई यति भएपछि पुग्छ, धेरै लाइक पनि पर्दैन। ल अब हामी जाउँ, 1देखि 6 नम्बरसम्म कुनै एउटा टाइप गर्नुहोला। त्यस पछाडि हामीसँग दुई तिनवटा अझै भाग्य चिठा रहेका छन्। रिया थापाले 1 लेख्नु भएको छ, मैले प्रश्न सोधेँ। सुबोध बाबु पराजुली एकदम विभिन्न सेयर गर्नुहोला। सुबोध बाबु पराजुली जोडिराख्नु भएको छ, एकदम रमाइलो भइरहेको छ आज, किन किन तपाईँहरूसँग एकदम जोडिन पाएको छु। प्रश्न नम्बर 1 यस्तो छ, एकदम समसामयिक प्रश्न छ नै मैले बनाएका प्रश्नहरू। टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ? टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ? एन्सर दिनुहोला। म एन्सरको खोजीमा गएँ। दिपा खनाल, कृष्ण भट्टराई, सरोवर चौलागाई, एकदमै सुषमा रायमाझी, कोपिला लामा, लामिछाने कडरिया। एन्सर आएपछि म ठ्याक्कै रोकिन्छु। टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ? ठाउँको नाम लेख्नुहोस्। टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ? ठाउँको नाम लेख्नुहोस्। जनक कटेल, चन्द्रमा आचार्य, प्रकाश गुरागाई, उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। पर्सि प्रकाश गुरागाईको एकदमै हाम्रो कार्यक्रम हुँदैछ। भोलि सुभाष पौडेल र त्योभन्दा पछिल्लो दिन दीपक पोखरेल, एनआइसी ब्याङ्कका म्यानेजर उमा श्रेष्ठलाई पनि स्वागत गर्न चाहन्छु। यहाँ पुरा लेख्नुहोला। र राजेश चौधरी नुवाकोट भन्नुभएको छ, ललितपुर भनेपछि सुरेश कटेल। यसको राइट एन्सर मैले अलिक प्रष्ट पाएको छुइनँ, अलिकति खुलाएर लेख्नुहोला। टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ? मैले यहाँ जुन एन्सर टिपोट गरेको छु त्यो एन्सर मैले पाएको छुइनँ। ललितपुर भन्नुभएको छ, दिपा खनालको पनि गलत छ, मन्दिरा गुरागाईको पनि गलत छ, दिपा खनालको चितवन गलत छ, मुना नेउपानेलाई पनि स्वागत गर्न चाहन्छु। स्पष्ट लेख्नुहोला, ठाउँ र अर्को दुईटै ठाउँ छ, खुलाउनु होला। कृष्ण भट्टराईको पनि गलत छ, कडारी नकुलको प्रष्ट छैन है त्यो। तपाईँले भनेको 50% चाहिँ एन्सर मिलेको छ, पुरा लेख्नुहोला। सुषमा रायमाझी गुड भन्दै हुन्छ, कृष्ण भट्टराई एकदम लाइक गर्नुहोला, सेयर गर्नुहोला, अलिकति हामी एकदम रमाइलो मोडमा छौँ। मनोज काफले मकवानपुर भन्नुभएको छ गलत, कडरिया नकुलको अलिकति 50% एन्सर मिलेको छ, कृष्ण भट्टराईको पनि 50% एन्सर मिलेको छ, पुरा खुलाउनु होला। रोनिस आचार्यले पनि लेख्नु भएको छ, शिव प्रधानले पनि 50% एन्सर मिलाउनु भएको छ। राइट एन्सर इलामको कन्याम, कन्याम अथवा ब्राकेटमा इलाम, इलामको कन्याम लेखेको एकजना, इलाम कन्याम इलाम लेखेको एकजना विजेता घोषणा गर्नुहुन हार्दिक अनुरोध गर्छु। कृष्ण घिमिरे दाईलाई पनि यहाँ स्वागत गर्न चाहन्छु, उहाँ पनि रत्तोमा 8 को हुनुहुन्छ, उहाँ मेरो छिमेकी हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। सुबोध बाबु इलामको कन्याम भनेर आइसकेको छ। यसको राइट एन्सर हो कन्याम इलाम, इलामको कन्याम टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ भन्ने प्रश्न एकदम समसामयिक खोजेर ल्याएको थिएँ। यसको राइट एन्सर हो कन्याम इलाम, कन्याम इलाम लेखेको एकजना विजेता घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। आजको निर्णायकमा हुन्छ रामकुमार केसी, एकजना खोजेर मेहनत गरेर निष्पक्ष रूपमा निर्णय गरिदिनु हुन रामकुमार केसीलाई म हार्दिक अनुरोध गर्छु। कृष्ण घिमिरेको यहाँ लाइकहरू स्टिकरहरू टल्किरहेका छन्। पन्थी सङ्गीताले इलामको कन्याम भन्नुभएको छ। धर्म कोइरालालाई पनि स्वागत गर्न चाहन्छु। इन्दु गुरागाईलाई पनि एकदमै एन्सर मिलाइराख्नु भएको छ। दिपा खनाल आदि एकदम तपाईँहरूको माया एकदमै पाइरहेको छु, एकदम लाइक गर्नुहोला, सम्मान गर्नुहोला। विनर देवकुमार केसी भन्नुभएको छ, देवकुमार केसी भनेर उहाँले गर्नुभएको छ। देवकुमार केसीलाई बधाई दिन चाहन्छु। प्लिज तपाईँले त्यो एन्सरहरू सबै स्क्रिनसट गर्नुहोला। र 1 नम्बर क्वेसन हामीले सकेका छौँ। जनक कटेललाई पनि स्वागत गर्न चाहन्छु। धर्म कोइराला, रोनिस आचार्य र सूर्य गुरागाई इलामको कन्या भन्नुभएको छ। दिपा, मैले प्रश्न सोधेको थिएँ टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ भनेर मैले गरेको थिएँ। यसको राइट एन्सर हो कन्याम इलाम। अब मलाई 2 नम्बरदेखि 5 नम्बरभित्रमा, 2 नम्बरदेखि अब 6 7 नम्बरभित्रमा, किनभने हाम्रो दुईवटा चिठा रहेका छन्, 2 नम्बरदेखि 7 नम्बरभित्रमा म महेन्द्र ठाकुरलाई पनि स्वागत गर्न चाहन्छु। 2 नम्बरदेखि 7 नम्बरभित्रमा कुनै एउटा अङ्क लेख्नु होला जुनमा चाहिँ दुईवटा भाग्य चिठा रहेका छन्। प्रिजु धमला मेरो छ भन्दै हुन्छ, यहाँ अलिकति मेरो छ भन्दै हुन्छ। आयुषा सुवेदीले पनि यहाँ, मनोज काफले 4 लेख्नु भएको छ। अब मैले 4 नम्बर सोधेँ। 4 नम्बर प्रश्न यस्तो छ, संयुक्त राष्ट्र सङ्घको मापदण्ड अनुसार एक प्रहरी कर्मचारी बराबर कति नागरिक हुनुपर्ने मान्यता छ? मैले फेरि तपाईँलाई भन्दैछु, सुबोध सर को मा पुरा थिएन सर भन्दै हुन्छ, ठिक छ। संयुक्त, मैले प्रश्न सोधिसकेँ, संयुक्त राष्ट्रसङ्घको मापदण्ड अनुसार एक प्रहरी कर्मचारी बराबर कति नागरिक हुनुपर्ने मान्यता छ भनेर प्रश्न सोधेको थिएँ। यसको राइट एन्सर दिनुहोला। सन्जु बाबा भान्जाले welcome छ है भन्दै हुनुहुन्छ सुभाष पौडेल। अहिलेदेखि नै एकदम माहौल तताइराख्नु भएको छ। भोलि सुभाष पौडेलको 100 सयको रिचार्ज कार्ड रहेको छ। इन्दु गुरागाई यहाँ अहिले जोडिराख्नु भएको छ। तपाईँहरूले एकदम लाइक गर्नुहोला, एकदमै कमसेकम 500 कट्यो भने रमाइलो हुन्छ। सरोवर चौलागाई 7 लेखेको आइरहेको छ। मैले प्रश्न सोधिसकेँ, संयुक्त राष्ट्रसङ्घको मापदण्ड अनुसार एक प्रहरी कर्मचारी बराबर कति नागरिक हुनुपर्ने मान्यता छ भनेर प्रश्न सोधेको थिएँ। सङ्ख्यामा लेख्नुहोला। प्रकाश गुरागाई, चन्द्रमा आचार्य गौतम, भूपाल कार्की एकदम सेयर गर्नुहोला है, धेरै सेयर गर्नुहोला। सेयर बिनाका यहाँ तपाईँहरू फेरि त्यो मान्य हुँदै छैन। अमर खड्का एकदम आफ्नो फेसबुक पेजबाट सेयर गर्नुहोला। 130 भन्नुभएको छ गलत, 10 नागरिक भन्नुभएको छ प्रशान्त खतिवडा गलत, अम्बिका नेउपाने 20 नागरिक भन्नुभएको छ गलत, प्रहलाद पराजुली 10 जना भन्नुभएको छ गलत, नवीन लामिछाने 7 नागरिक भन्नुभएको छ गलत, निमेश बास्तोला 10 जना भन्नुभएको छ गलत। यहाँ अलिकति पौडेल अलिकति आइरहेको छ, वाचिङ आइरहेको छ, सेयर गर्नुहोला। प्रहलाद पराजुलीको 4 जना भन्नुभएको छ गलत। यी प्रश्नहरू मैले बनाएका हुन्। मैले एन्सर भेटिसकेँ र एन्सर भेटिसकेँ। यसको राइट एन्सर हो 333 जना। 333 जना लेखेको एकजना विजेता घोषणा गर्ने हुन पनि हार्दिक अनुरोध गर्छु। 333 जना, 333 जना, सुभाष पौडेलले 300 भनेर मिलाउनु भएको छ। 333 जना लेखेको एकजना विजेता घोषणा गर्नुहुन हार्दिक अनुरोध। इन्दु गुरागाईले 333 जना भन्नुभएको छ, मिलाउनु भएको छ। कडेरा नकुलले 150 भन्नुभएको छ। यी प्रश्नहरू मैले बनाएका हुन्। इसाक गड्तोलालाई पनि स्वागत गर्न चाहन्छु, कोपिला लामिछाने कडेरियालाई पनि स्वागत गर्न चाहन्छु, राज दाहाललाई पनि स्वागत गर्न चाहन्छु। एकजना विजेता 330 जना भन्नुभएको छ, राइट एन्सर 333 जना। एकजना विजेता घोषणा गर्नुहुन म देवकुमार केसीलाई हार्दिक अनुरोध गर्छु। तपाईँले जो जो विजेता हुनुहुन्छ प्लिज एउटा कपीमा नाम टिपोट गरेर मलाई मेसेन्जरमा पठाइदिनु होला। देवकुमार केसी, म तपाईँलाई हार्दिक अनुरोध गर्छु, किनभने मैले यहाँ नाम टिपेको छैन। कुमार बुढाथोकीलाई पनि स्वागत गर्न चाहन्छु। यहाँ रामकुमार केसी राजेश चौधरी विनर भन्नुभएको छ। राजेश चौधरीलाई बधाई दिन चाहन्छु, उहाँले एन्सर मिलाउनु भएको छ। राजेश चौधरी, तपाईँले यदि सेयर गर्नुभएको छैन भने तपाईँले यो प्रश्नको पुरस्कार पाउनुहुन्न। प्लिज तपाईँले जो जो विनर बन्नुभएको छ तपाईँले सेयर गर्नुहोला। अब 1 नम्बर पनि सकेका छौँ र 4 नम्बर पनि सकेका छौँ। यी प्रश्नहरू मैले बनाएका हुन्। अब एउटा अङ्क टाइप गरेर अगाडि बढ्ने अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्छु। महेश भट्टराईको पनि 333 भनेर आइसक्यो यहाँ। तीर्थ गौतम, यदि चिट्ठा आयो भने अलिकति फ्रेस भएर हामी चिट्ठा खेल्छौँ। दिपा खनालको पनि 333 जना भनेर आयो। Rajesh Chaudhary thank you sir, thank you sir भन्दै हुन्छ। आजको निर्णायकमा हुन्छ रामकुमार केसी, राजेश सरलाई बधाई भन्दै हुन्छ। सुरेश कटे यो प्रश्न सही छ भन्दै हुन्छ। मैले नेपालमा एक प्रहरी कर्मचारी बराबर 435 नागरिक पर्नेछ। एकदम टिपोट गर्नु होला, तपाईँहरूलाई काम लाग्छ। मैले खोजेर ल्याएको प्रश्न हो। नेपालमा एक प्रहरी कर्मचारी बराबर चाहिँ कति हुन्छ भने 435 नागरिक पर्ने हुन्छ है। त्यो कुरा पनि टिपोट गर्नुहोस्। अब मैले सुबोध बाबु पराजुलीले 3 लेखेर अनुमति दिइसक्नु भएको छ। 3 नम्बर सोधेँ। 4 नम्बर प्रश्न यस्तो थियो, संयुक्त राष्ट्रसङ्घको मापदण्ड अनुसार एक प्रहरी कर्मचारी बराबर कति नागरिक हुनुपर्ने मान्यता छ भनेर तपाईँले टिपोट गर्नुहोला, काम लाग्छ। यसको राइट एन्सर 3 3 3, 333 हो। नेपालमा एक प्रहरी कर्मचारी बराबर 435 नागरिक पर्ने भनेर चाहिँ यसरी प्रश्न लेखिएको छ। र 3 नम्बर प्रश्न म सोध्न गएँ, एकदम समसामयिक रहेको छ। सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2076-77 का लागि आआफ्नो प्रदेश सभामा वार्षिक बजेट कहिले पेश गरियो? यी प्रश्नहरू मैले बनाएका हुन् खण्ड खका। र प्रश्न नम्बर 3 मैले सोधेँ तपाईँलाई। महेन्द्र ठाकुरले 7 भनेर लेखिराख्नु भएको छ। राज दाहालले दादा भन्दै हुन्छ। सुभाष पौडेलले विवाद नगरौँ, एन्सर डिभाइस हुनसक्छ, फरक हुनसक्छ भन्दै हुनुहुन्छ। भोलि सुभाष पौडेलले जसलाई निर्णायकमा राख्नुहुन्छ मैले उहाँको कुरालाई मान्छु। र भोलिको प्रायोजक हुनुहुन्छ सुभाष पौडेल। रु 100 सयका रिचार्ज कार्डहरू उहाँले झन् एकदम आकर्षक गरेर उहाँले 500 कटाउने भन्ने योजनामा लाउनु भएको छ सुभाष पौडेल, उहाँलाई पनि भोलि स्वागत गर्न चाहन्छु। मैले यहाँ एन्सर पाइसकेँ, 2076 साल 3 महिना 1 गते। राइट एन्सर मैले पाइसकेँ। सन्ध्या उपाध्यायले पनि मिलाउनु भएको छ, प्रशान्त खतिवडाले पनि मिलाउनु भएको छ, प्रहलाद पराजुलीले अलिकति मिलेको छैन। यसको राइट एन्सर हो 2076 साल 3 महिना 1 गते, असार 1 गते, 2076 साल असार 1 गते लेखेको एकजना विजेता निष्पक्ष रूपमा गरिदिनु हुन, किनभने रामकुमार केसीलाई भोलि प्रश्न नआउने गरी नउठ्ने गरी एकजना विजेता घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। आजको प्रायोजकमा सञ्जय गुरागाई र स्मिता गर्दैला गुरागाई, उहाँहरूलाई लाइक गरेर सबैले सम्मान र इज्जत गर्नु हुन हार्दिक अनुरोध गर्छु। विशेष गरी उहाँको मम्मीको चाहिँ आज बर्थडे परेको रहेछ, उहाँको बर्थडेको केक काट्न नभ्याएको अवस्था पीडालाई उहाँले यहाँ रिचार्ज कार्ड बाँडेर चाहिँ आफ्नो गर्नुभएको छ। छोरा र बुहारी गङ्गादेवी गुरागाईको वर्ष 52को आज बर्थडे परेको छ। आज ह्याप्पी बर्थडे गर्ने बेलामा चाहिँ यो गाडी बन्द गरेर आउन सक्नु भएन र उहाँलाई प्रायोजक गर्नुभएको छ। 2076 साल 1 महिना 1 गते रामकुमार प्रिजु धमला भन्नुभएको छ। बधाई छ प्रिजु धमला, तपाईँले मिलाउनु भएको छ। प्रिजु धमलाले मिलाउनु भएको रहेछ यसको एन्सर। प्रिजु धमला, बधाई छ, उहाँले निष्पक्ष रूपमा निर्णय गरिराख्नु भएको छ र तपाईँहरूले भोलि प्रश्न नआउने गरी गर्नुहोला। र अब हामीसँग 1 नम्बर पनि सक्यो, 3 नम्बर पनि सारेर अब हामीसँग दुईवटा चिट्ठा पनि रहेका छन्। तपाईँहरूले सेयर गर्नुहोला, फटाफट सेयर गर्नुहोला। चिट्ठा आयो भने चिट्ठा पनि छन् है। अब एउटा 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 गरिदिनु, एउटा टाइप गरिदिनु होला। एउटा 1 नम्बर, 3 नम्बर, 4 नम्बर बाहेक 2 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर मध्ये एउटा 6 नम्बर सुबोध बाबु पराजुलीले 6 नम्बर भन्नुभएको छ। 6 नम्बर पनि मैले प्रश्न सोधेँ। 6 नम्बर पनि प्रश्न सोधेँ, मैले प्रश्न सोधेँ। तपाईँले एकदम उमेश भण्डारीलाई पनि ह्याप्पी बर्थडे भन्दै हुन्छ। गङ्गादेवी गुरागाई, उहाँको 52 वर्ष आज उहाँको छोरा बुहारीले प्रायोजन गर्नुभएको छ, सञ्जय गुरागाई र स्मिता गर्तौला गुरागाई। प्रश्न नम्बर 6 यस्तो छ। सन् 2019 जुनमा चीनमा आयोजित विश्व हुलाक टिकट प्रदर्शनीमा लार्ज गोल्ड पदक प्राप्त गर्न सफल नेपाली को हुन्? यी प्रश्नहरू मैले बनाएका हुन् है। यी प्रश्नहरूमा तपाईँले केही प्रश्न उठाउनु छ भने मलाई भन्नुहोला। खण्ड क का घट्नुभयो भन्दै हुन्छ। ठिक छ, अहिले सबैले लाइक गर्नुहोला, सेयर गर्नुहोला। अलिकति यहाँ अलिकति खाना खाने टाइम पनि भएको छ, त्यही भएर पनि हुनसक्छ। सन् 2019 जुनमा चीनमा आयोजित विश्व हुलाक टिकट प्रदर्शनीमा लार्ज गोल्ड पदक प्राप्त गर्न सफल नेपाली को हुन्? मैले यहाँ प्रश्न सोधिसकेँ। सन् 2019 जुनमा चीनमा आयोजित विश्व हुलाक टिकट प्रदर्शनीमा लार्ज गोल्ड पदक प्राप्त गर्न सफल नेपाली को हुन्? जन्मदिनको शुभकामना भन्दै हुनुहुन्छ। मैले प्रश्न फेरि सोध्दछु। सन् 2019 जुनमा चीनमा, ल है भान्जा भोलि एकदम आउनुपर्छ भन्दै हुनुहुन्छ सुभाष पौडेल। भोलिको सुभाष पौडेलको 8 बजेदेखि 9:30सम्म मेरो फेसबुक पेज लाइभबाट, फेसबुकबाट लाइभ आउनेछ। सोधन भन्दै हुनुहुन्छ। सन् 2019 जुनमा चीनमा आयोजित विश्व हुलाक टिकट प्रदर्शनीमा लार्ज गोल्ड पदक प्राप्त गर्न सफल नेपाली को हुनुहुन्छ? मैले यहाँ एन्सर भेटेको छैन। अलिकति खाना खाने टाइम भएर पनि अलिकति हुन सक्ला, त्यो नआत्तिनु होला, किनभने अझै पनि हामी 300को, 250 300को हाराहारीमा छौँ। के के कर्मचारी भन्दै हुनुहुन्छ गलत, गलत एन्सर पाइरहेको छु मैले। राज दाहाल पनि गलत, प्रवीण उप्रेती पनि गलत। सन्दुक सन् 2019 जुनमा चीनमा आयोजित विश्व हुलाक टिकट प्रदर्शनीमा लार्ज गोल्ड पदक प्राप्त गर्न सफल नेपाली को हुन्? के के कर्मचारी गलत, यहाँ के के कर्मचारी गलत। कमला अधिकारी पनि साह्रै गाह्रो भन्दै हुन्छ। यो समसामयिक प्रश्न हो, मैले बनाएको प्रश्न हो। सूर्य गुरागाई, दुर्वासा के के कर्मचारी गलत। मैले फेरि प्रश्न सोधेँ। सन् 2019, यादव प्रसादलाई पनि स्वागत गर्न चाहन्छु। प्लिज तपाईँले सेयर गर्नुहोला, आफ्नो फेसबुक पेजबाट सेयर नगरिकन तपाईँले एन्सर मिलाएको मान्य हुने छैन। सन् 2019 जुनमा चीनमा आयोजित विश्व हुलाक टिकट प्रदर्शनीमा लार्ज गोल्ड पदक प्राप्त गर्न सफल नेपाली को हुन्? सन्दुक रोहित गलत, वैकुण्ठ मानन्धर गलत, ऋषिकेश नेपाल गलत, कृष्ण भट्टराई गलत, गलत, कमला गलत, धर्म कोइराला गलत, विकास भुजेल गलत, सुषमा वाग्ले गलत, दिपा खनाल गलत, मनोज काफ्ले गलत, ऋषि आइसक्यो, आइसक्यो, राइट एन्सर आइसक्यो। तुल राइट एन्सर। योभन्दा अगाडिको विजेताले पाउनुहुन्न, प्लिज अर्कोलाई विजेता बनाउनु हार्दिक अनुरोध। यसको राइट एन्सर हो ऋषि कुमार तुलस्यान। ऋषि कुमार तुलस्यान लेखेको एकजना विजेता घोषणा गर्नुहुन हार्दिक अनुरोध गर्छु। मलाई लाग्छ यहाँ मनोज काफ्लेको यहाँ राइट एन्सर देखिरहेको छु, त्यही एन्सरलाई फलो गर्नुहुन हार्दिक अनुरोध गर्छु। यहाँ आइरहेको छ मनोज काफ्लेको मिलेको छ। यदि त्यो एन्सरलाई तपाईँले फलो गर्नुभयो भने हुन्छ। योभन्दा अगाडि मनोज कुमार काफ्लेले मिलाउनु भएको छ, त्यसैले यो उहाँले पाउनुहुन्न र फटाफट तपाईँले लेख्नुभयो भने पाउनुहुन सक्छ। एकजना विजेता घोषणा गर्नुहुन हार्दिक अनुरोध गर्छु। प्रत्येक प्रश्न दाहाल मोहनजीलाई पनि हार्दिक अनुरोध गर्छु। उहाँ मेरो साथी हुनुहुन्छ, बिर्तामोडको इनोभेन्ट होटलको म्यानेजर हुनुहुन्छ, अहिले रत्तोमाई नगरपालिकामा हुनुहुन्छ। मेरो एकदम मिल्ने साथी दाहाल मोहन दाहाल, उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। सुनिल पौडेल, प्रशान्त खतिवडा, एकदम तपाईँले योभन्दा अगाडि मिलाउनु भएको मनोज काफ्लेले मिलाउनु भएको छ, उहाँको एन्सर फेरि मिल्दैन। ऋषि कुमार तुलस्यान, ऋषि कुमार तुलस्यान लेखेको एकजना विजेता घोषणा गर्नुहुन देवकुमार केसी, रामकुमार केसीलाई म हार्दिक अनुरोध गर्छु। रामकुमार केसीलाई म हार्दिक अनुरोध गर्छु। ऋषि कुमार तुलस्यान लेखेको, मनोज काफ्लेको मैले अगाडि देखेको थिएँ, उहाँको एन्सरलाई फलो गर्नुहुन। विनर प्रशान्त खतिवडा भन्नुभएको छ। बधाई छ प्रशान्त खतिवडा, तपाईँले यो एन्सर मिलाउनु भएको छ। प्रशान्त खतिवडा उहाँले पनि मिलाइसक्नु भएको छ। एकदम खतरनाक जिकेको व्यक्ति हुनुहुन्छ उहाँ। हेमन्त खतिवडा कोरियामा हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ। प्रशान्त खतिवडा मिलाउनु भएको छ। एकदम कडा क्वेसन पनि उहाँले मिलाउनु भयो। योभन्दा अगाडि मनोज काफ्लेको मात्र सिङ्गल एन्सर देखेको थिएँ र तपाईँहरूले मिलाउनु भयो। र अब हामीसँग 1 नम्बर पनि सकियो, 3 नम्बर पनि सकियो, 4 नम्बर पनि सकियो, 6 नम्बर पनि सकियो। अब हामीसँग 2 नम्बर, 5 नम्बर र 7 नम्बर। 2 नम्बर, 7 नम्बर सरोवर चौलागाई, यो भुल्नै नसक्ने नाम हो। सरोवर चौलागाई फेरि झुल्किनु भएको छ। उहाँले 7 नम्बर लेखेर भाग्य चिट्ठा परेको छ। यसमा भाग्य चिट्ठा परेको छ। तपाईँहरू यो भाग्य चिट्ठा प्रायोजक गर्नुभएको छ शिवकुमार प्रधान। शिवकुमार प्रधान सरको लागि सबैले लाइक गरेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। शिवकुमार प्रधानले सिङ्गल रूपमा मलाई एनसेलको रिचार्ज मेसेन्जरमा फोटो खिचेर पठाउनु भएको छ। एकदम मेहनत गरेर उहाँले सिङ्गल जम्मा 12वटा क्वेसनमा एकवटा एक्स्ट्रा भाग्य चिट्ठा गराउनु भएको छ। शिवकुमार प्रधान सरको लागि सबैले लाइक गरिदिनु हुन, सम्मान इज्जत दिनु हुन पनि हार्दिक अनुरोध गर्छु। शिवकुमार प्रधान सरले सुरुमा उहाँको घर चाहिँ 2 नम्बर वार्डमा थियो अरे, त्यसपछि नगरपालिका हुँदा 3 नम्बर भयो अरे, अनि अहिले ललितपुर वार्ड नम्बर 23 मा छ। त्यसैले शिवकुमार प्रधान लेखेर 23 नम्बरमा जसको पर्छ उहाँलाई विजेता घोषणा गर्नु भन्नुभएको छ। 23 नम्बर चाहिँ उहाँले किन राख्नुभयो अरे भन्दा सुरुमा घर 2 नम्बरमा थियो अरे गाउँमा चाहिँ, त्यस पछाडि नगरपालिका हुँदा 3 नम्बर भयो, त्यो 2 र 3लाई सँगै राख्दा चाहिँ 23 नम्बर भयो र अहिले उहाँको घर पनि ललितपुर वार्ड नम्बर 23 छ भनेर मलाई अलिकति जानकारी गराउनु भएको थियो। र शिवकुमार प्रधान लेख्नुहोला र शिवकुमार प्रधान सरले रेडी भनेपछि मैले काउन्ट गर्छु। र उहाँ बिएससी कृषि स्नातक गर्नुभएको छ र मास्टर्स म्यानेजमेन्ट अफ डेभलपमेन्ट नेदरल्यान्ड्सबाट 2009 मा गर्नुभएको छ। कृषिमा उहाँले चाहिँ नेदरल्यान्डबाट उहाँ मास्टर्स सकेर आउनुभएको छ। एकदम शिव प्रधान उहाँ तपाईँको मैले रेडी लेखेपछि 23 नम्बरमा शिव प्रधान सरले आयोजना गर्नुभएको, प्रायोजन गर्नुभएको सिङ्गल यो उहाँको पर्सनल, उहाँले आफ्नै छुट्टै पठाउनु भएको छ मलाई। उहाँले 50 रुपियाँ, 50को एनसेलको रिचार्ज पठाउनु भएको छ। शिवकुमार प्रधान प्लिज तपाईँले रेडी लेखिदिनु होला। तपाईँले रेडी लेखेपछि म काउन्ट गर्छु र 23 नम्बरमा जसको पर्छ उहाँले पाउनुहुनेछ। शिवकुमार प्रधान सरले रेडी लेखिदिनु होला। तपाईँले गरेको रेडीलाई मैले अनुमति मान्दै म अगाडि बढ्दैछु। कुमार बुढाथोकी, सपना चापागाई, सपना चापागाई आदि लेखिरहनु भएको छ। शिवकुमार प्रधानको रेडी आएपछि मात्र म अगाडि बढ्नेछु र रु 50को एनसेलको रिचार्ज पाउनुहुनेछ। अम्बिका सुवाकोटी बिमलीलाई पनि म स्वागत गर्न चाहन्छु। निशा मरासिनी, तपाईँहरू भाग्य चिट्ठा छ, यो भाग्य चिट्ठा पर्छ है, ल है, पर्छ है, पर्छ, पर्छ है, ल है, ल है, परो है, छिटो छिटो गर्नु होला। अलिक रमाइलो पनि गर्नु होला, किनभने कहिले धेरै सिरियस भएर धेरै कुराहरू गर्नु पनि हुँदैन। ऋषिकेश नेपालले पनि शिव भन्दै हुन्छ, शिवकुमार प्रधान लेख्नु होला। शिवकुमार प्रधान लेखेको 23 नम्बरमा जसको पर्छ उहाँलाई मैले विजेता घोषणा गर्नेछु। आदरणीय व्यक्ति शिवकुमार प्रधान, तपाईँले रेडी लेख्नु होला। तपाईँको रेडी आएपछि मात्र काउन्ट गर्नेछु। पुष्कर अधिकारी, अम्बिका नेउपाने, उहाँले गरिराख्नु भएको छ। सुभाष पौडेल, दिउँसो पसलमा गएर भए पनि शिवकुमार प्रधानले एनसेलको रिचार्ज कार्ड मलाई गर्नुभएको छ। यदि तपाईँहरू पनि भोलि भाग्य चिट्ठा गराउनुहुन्छ भने मलाई मेसेन्जरमा खबर गर्नुहोला। तपाईँले आफ्नो नामबाट पनि आफ्नो भाग्य चिट्ठा गर्नुहोला। जेमेस सिलवालाई पनि स्वागत गर्न चाहन्छु। तपाईँहरू हेरिराख्नु भएको छ। यहाँ अहिले शिवकुमार प्रधानले रेडी लेख्नु भएको छैन। यदि उहाँले रेडी लेख्नु भएन भने चाहिँ कार्यक्रम अगाडि बढाउन अलिक गाह्रो हुन्छ। यदि निर्णायकबाट रेडी आउँदा पनि हुन्छ। यदि देवकुमार केसी र शिवकुमार प्रधान जसको रेडी आउँछ उहाँबाटै काउन्ट गर्छु म। दुईजनाको अनुमति बिना यो रेडी तपाईँहरू लेख्नु होला है, जसको नाममा पनि भाग्य चिट्ठा पर्न सक्छ। शिवकुमार प्रधान भनेर टाइप गर्दै पठाउनु होला, जसको पनि पर्न सक्छ नि। यसमा कुनै एन्सर मिलाउनु पर्दैन, टाइप गर्दा यो प्रविधिको खेल हो, यो प्रविधिसँग गरेको छु, कसै घटबड हुन्छ। तपाईँले अहिले टाइप गरेर पठाइरहेको भरे 23 नम्बरमा पर्न सक्छ। यो भाग्य चिट्ठा हो। शिवकुमार प्रधान लेखेर तपाईँले कमेन्ट गर्दै पठाउँदै जानुहोला। 23 नम्बरमा जसको पर्छ उहाँलाई 50 रुपियाँ पाउनुहुन्छ, रु 50को एनसेलको रिचार्ज पाउनुहुन्छ। आदरणीय निर्णायक रामकुमार केसी र शिवकुमार प्रधान जसको रेडी आउँछ अगाडि त्यहीँबाट म काउन्ट गर्नेछु। सुभाष पौडेल, सुरेश कट्टेल, सुषमा वाग्ले, सुषमा वाग्ले आइरहेको छ।
यो प्रश्नले अलिक अनिल पन्थीलाई पनि स्वागत गर्न चाहन्छु। यो अलिकति इन्दु गुरागाई पनि शिवकुमार प्रधान भन्दै हुनुहुन्छ। शिवकुमार प्रधान उहाँको रेडी आइसके अनुमति नभइकन मैले काउन्ट गर्न मिल्दैन। फणेन्द्र लुइटेललाई पनि स्वागत गर्न चाहन्छु। सुषमा वाग्ले शिवकुमार प्रधान भन्नुभएको छ। भाग्य चिट्ठा हो, जसलाई पनि पर्न सक्छ। अघि मनोज काफ्लेलाई परेको थियो, फेरि उहाँले क्वेसन मिलाएर भाग्य चिट्ठा पनि पार्नुभयो। आज मनोज काफ्लेको एकदमै दिन रहेछ, बलियो रहेछ दिन। सुषमा वाग्ले, अम्बिका नेउपाने, शिवकुमार प्रधान भनेर मलाई पोस्ट गर्नुहोला, जसको 23 नम्बर म काउन्ट गर्छु। यहाँ अहिले शिवकुमार प्रधान अथवा उहाँको छिमेकी सरोवर चौलागाई अथवा दुर्वासा चौलागाई, जसको रेडी भए पनि हुन्छ, किनभने एउटा प्रमाण गर्नको लागि हो। यहाँ रेडी भन्ने आइसकेपछि म काउन्ट गर्छु। तपाईँहरू कहीँ नजानुहोला। अनिल पन्थी, निशा मरासिनी, तपाईँहरूको नाम आइरहेको छ। आयुषा सुवेदीले पनि वाचिङ देखाइरहेको छ। शिवकुमार प्रधान भनेर तपाईँले टाइप गर्नुहोला, जसको देखाउँछ। सुषमा वाग्ले यसरी आइरहेको छ। तपाईँहरू टाइप, कृष्ण भट्टराईको पनि शिवकुमार प्रधान आइरहेको छ। आज जसले एकजना शिवकुमार प्रधान अङ्कलको रेडी आइसक्यो त भन्दै हुन्छ सरोवर चौलागाई। ल मैले अब काउन्ट गरेँ। सुषमा वाग्ले 1, सुषमा वाग्ले 2, निशा मरासिनी 3, निशा मरासिनी 3, मन्दिरा गुरागाईको रेडी आयो, मन्दिरा गुरागाई, धर्म कोइरालाको वाचिङ देखाए। शिवकुमार प्रधान कसको पर्छ? अम्बिका नेउपाने 4, अम्बिका नेउपाने 4, सुषमा वाग्ले 5। टाइप गर्नुहोस् है। केदार चौलागाईको वाचिङ देखा, हामी चिट्ठा खेल्दैछौँ, छिटो गर्नु होला। सरोवर चौलागाईको रेडी आयो, त्यसलाई काउन्ट नगरौँ। सुषमा वाग्ले, शिवकुमार प्रधान 6, प्रशान्त खतिवडा 7, सुषमा वाग्ले 8, पुनम प्रजाति उहाँलाई स्वागत गर्न चाहन्छु, मेरो विद्यार्थी हो। सपना चापागाई 9, शिव प्रधानको पनि आयो अहिले वाचिङ देखायो, उहाँलाई स्वागत गर्न चाहन्छु। चिट्ठा खेलिरहेको छु तपाईँको नाममा। सपना चापागाई 10, सपना चापागाई 11, सरोवर चौलागाई 12, ईशा गर्तौला 13, सुभाष पौडेल 14, 23 नम्बरमा, रिता शर्मा 15, युवराज दाहालको अलिक वाचिङ देखायो, हामी चिट्ठा खेलिरहेका छौँ। सपना चापागाईको 16, सुषमा वाग्ले 17, लक्ष्मी पराजुलीको वाचिङ देखायो, सुभाष पौडेलको 18, सपना चापागाई 19, धनपति सिटौला 20, पुनम प्रजापति 21, अब 23मा है त, सुषमा वाग्ले 22, सरोवर चौलागाई 23। बधाई छ। मलाई अलिक शङ्का लागिरहेको थियो, उहाँले अलिकति पुरा मौका हेरेर गर्नुभएको थियो। त्यस पछाडि सुभाष पौडेलको छ 24मा, त्यस पछाडि सुषमा वाग्ले, त्यस पछाडि सुषमा वाग्ले, त्यस पछाडि अम्बिका शिवाकोटी बिमली अलिकति ढिलो देखायो, त्यस पछाडि फेरि सरोवर चौलागाई छ। मलाई अनि सुभाष पौडेलको देखायो। मलाई शङ्का त लागिरहेको थियो एकदम। अघि सरोवर चौलागाईले एकदमै मौका छोपेर बसिराख्नु भएको थियो, पारिहाल्नुभयो। त्यस पछाडि सरोवर चौलागाई शिवकुमार प्रधान भनेर चाहिँ उहाँले आफ्नै पुरस्कार शिवकुमार प्रधानको चाहिँ उहाँले गर्नुभएको छ। यदि तपाईँहरू पनि भोलि चिट्ठा खेलाउन चाहनुहुन्छ भने प्लिज मलाई मेसेन्जरमा गर्नुहोला। र भोलिको हाम्रो स्पेसल कार्यक्रम रहेको छ रु 100 100को रिचार्ज कार्ड चाहिँ रत्नमाई 8 निवासी सुभाष पौडेलले भोलि एकदमै खतरनाक तरिकाले एउटा क्वेसन मिलाउने बित्तिकै रु 100को रिचार्ज। तपाईँ आफै कल्पना गर्नुहोस् त, 12-15वटा उहाँका प्रश्नहरू छन्, 12-1500 एकैवटै कार्यक्रम। मोती पाण्डे सरलाई पनि हार्दिक अनुरोध गर्छु, एकदम आदरणीय व्यक्ति मोती पाण्डे, उहाँको 12:30 बजे यस्तै हाजिर जवाब कार्यक्रम हुन्छ, म पनि साथ दिने गर्छु र सरले पनि मलाई साथ दिनुभएको छ। विशेष गरी मोती पाण्डे सरलाई म एकदमै स्वागत गर्न चाहन्छु। धर्म कोइराला, महेश भट्टराई, गीता दाहाल आदि जोडिराख्नु भएको छ। अब हामी 7 नम्बर पनि सक्यौँ, 4 नम्बर पनि सक्यौँ, 3 सक्यौँ, 1 सक्यौँ, 2, 5 र 2 र 5 नम्बर बाँकी छ, 2, 5 नम्बर बाँकी छ। 2 र 5मा एकजना विजेता घोषणा गरिदिनु पनि हार्दिक अनुरोध गर्छु। 2 र 5मा एउटा नम्बर टाइप गरिदिनु हार्दिक अनुरोध गर्छु। अब हामीसँग दुईवटा प्रश्नहरू बाँकी छन्, एकदम छिटो सक्छौँ अनि चाँडै सुत्छौँ बरु। र भोलि पनि 100 नम्बरको लागि एकदम तयारी भएर आउँछौँ। भोलि हामी 8 बजेदेखि 9:30 बजीसम्म रु 100 100को रिचार्ज कार्ड सुभाष पौडेल उहाँले 500 भन्दा बढी कटाउने भनेर, भ्युज कटाउने भनेर बस्नुभएको छ। मनिष चौलागाई, यो नाम हामी बिर्सँदैनौँ, उहाँलाई स्वागत गर्न चाहन्छु। शिव प्रधान, लक्ष्मी पराजुली, सबिन कार्की, सरोवर चौलागाई, 2 र 5 नम्बर दुईटा प्रश्नहरू मात्र बाँकी छन्। अब अम्बिका नेउपाने यस भन्दै हुन्छ, एउटा 2 र 5 नम्बरमा एउटा अङ्क मलाई 2 लेखेर, कडारी नकुलले 2 लेखेर अगाडि बढ्ने अनुमति दिनुभएको छ। विश्वमा यी प्रश्नहरू मैले बनाएका हुन् है। विश्वका विकसित मुलुकहरूको संस्था अन्तर्राष्ट्रिय सहयोग तथा विकास सङ्गठन OECD र नेपाल धितोपत्र बोर्डको संयुक्त आयोजनामा वित्तीय साक्षरता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? मैले फेरि प्रश्न सोधेँ। यो हामीले फेसबुकबाट डाइरेक्ट गरेका छौँ। यदि हामीले पेज खोल्ने हो भने त हाम्रो 1000, 1500, 2000 कट्ने रहेछ।
यो फेसबुकबाट त यत्रो लाइक आइरहेको छ, यत्रो भ्युज देखाइरहेको छ, लगभग हामी 300 भन्दा माथिमा छौँ। मैले फेसबुकबाट डाइरेक्ट लाइभ गरेको हुँ। विश्वका विकसित मुलुकहरूको सङ्ख्या, विश्वका विकसित मुलुकहरूको संस्था अन्तर्राष्ट्रिय सहयोग तथा विकास सङ्गठन र नेपाल धितोपत्र बोर्डको संयुक्त आयोजनामा वित्तीय साक्षरता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो, पुरा डेट लेख्नुहोला। Thank you Mitra uncle भन्दै हुन्छ। आज सरोवर चौलागाईले भाग्य चिट्ठामा पनि पार्नुभएको छ र भोलि तपाईँहरूको रिजल्ट निस्किन्छ। त्यो रिजल्ट निस्किसकेपछि तपाईँ हेर्नुहोला। मैले एन्सर देखिसकेँ रे, एन्सर देखिसकेँ। यसको राइट एन्सर हो, यसको राइट एन्सर मैले भेटिसकेँ। यसको राइट एन्सर हो विक्रम सम्वत 2076 साल असार 17 र 18 गते काठमाडौँ। सरको अति राम्रो कार्यक्रम, सबैलाई स्वागत भन्दै हुन्छ। मोती पाण्डे सरको लागि पनि स्वागत गर्न चाहन्छु। मैले विश्वका विकसित मुलुकहरूको संस्था अन्तर्राष्ट्रिय सहयोग तथा विकास सङ्गठन र नेपाल धितोपत्र बोर्डको संयुक्त आयोजनामा वित्तीय साक्षरता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर बनाएको थिएँ मैले प्रश्न, यो खोजेर बनाएको। यसको राइट एन्सर हो विक्रम सम्वत 2076 साल 3 महिना 17 र 18 गते काठमाडौँ। 3 महिना 17 र 18 गते काठमाडौँ लेखेको एकजना विजेता घोषणा गर्नुहुन पनि हार्दिक अनुरोध गर्छु। तपाईँहरू एकदमै सेयर गर्नुहोला। अन्तिममा एउटा चिट्ठा, भाग्य चिट्ठा अझै रहेको छ, अझै भाग्य चिट्ठा रहेको छ। आयुषु गुरागाई 9 नम्बरमा पर्ने, छिट्टै पर्ने आयुषु गुरागाई को नाममा एउटा चिट्ठा रहेको छ अन्तिममा। तपाईँहरू साथ दिनुहोला र हामी चाँडोभन्दा चाँडो रमाइलो गर्छौँ र चिट्ठा गर्नुभन्दा अगाडि अलिक फ्रेस पनि हुन्छौँ, अनि अलिकति गीत सुन्छौँ, झुटो होइन हमालको अलिकति हेर्छौँ। अनि त्यस पछाडि दुर्वासा चौलागाईले मिलाउनु भएको छ, सुभद्रा रैला सापकोटा, कमला अधिकारी, अम्बिका नेउपाने, रामकुमार केसीले, सिर्जना रेग्मीले विनर भन्नुभएको छ। बधाई छ सिर्जना रेग्मी, तपाईँलाई एन्सर मिलाउनु भएको छ सिर्जना रेग्मी र उहाँले एन्सर मिलाउनु भएको छ। र हामीले प्रश्नहरू सकिसकेका छौँ। अब हामीले एउटा चिट्ठा रहेको छ, तपाईँहरू आयुषी गुरागाई भनेर यसो टाइप गरेर बस्नुहोला। अलिकति म तपाईँलाई फ्रेस बनाउँछु र आजको यो 12वटा क्वेसनमा 2वटा चिट्ठाहरू खेलाएर 10वटा प्रश्न सोध्न लगाएर आजको आफ्नो आमाको बर्थडेको दिन गङ्गा, मैले भनेको थिएँ अहिले तपाईँहरूलाई, यस्तो उहाँहरूको छोरा बुहारीले यो बन्दको बेलामा आउन सकिनँ, प्लिज टिका सर म यो क्विज गराएर भए पनि जानकारी गराउनु, यस्तो बन्दले गर्दा अप्ठ्यारो पऱ्यो भनेर गङ्गादेवी गुरागाईको नाममा चाहिँ उहाँले चिट्ठा यो कार्यक्रम आयोजना गर्नुभएको हो। एकचोटि गङ्गादेवी गुरागाईको लागि पनि सबैले लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँ आज 52 वर्ष पुग्नुभयो। उहाँको बर्थडे, आमाको बर्थडेमा पनि छोरा र बुहारी जान नसक्दाको पीडालाई एकदमै यो कार्यक्रमको माध्यमबाट उहाँ पनि हेरिराख्नु भएको छ। उहाँले यस्तो आफ्नो आमाको जन्मदिन, जन्मदिने आमाको बर्थडेमा पनि जान पाउनु भएन। यो सबै कोरोनाको गर्दा हो, कोरोनाको कारणले गर्दा हो। अब हामी नबोलिकन अलिकति फ्रेस हुन्छौँ। त्यस पछाडि एउटा चिट्ठाले रहेको छ आयुषी गुरागाई भनेर तपाईँले लेख्नुहोला। 9 नम्बरमा जसको पर्छ, यसमा देवकुमार, यसमा आयुषी गुरागाई भनेर तपाईँले टाइप गरेर बस्नुहोला। अहिले गर्नुहोला, मैले चिट्ठा खेलाउँछु। अनि तपाईँले 9 नम्बरमा जसको पर्छ उहाँलाई विजेता घोषणा गर्नेछु। र यसको रेडी लेखिदिनलाई पनि म निर्णायकबाट गर्छु। रामकुमार केसीले तपाईँले रेडी लेख्नु होला। अहिले एकछिनमा अलिकति गीत सुनेर हामी फ्रेस गर्छौँ है त।
हे झुटो होइन यो कुरा साँचो छ, मन मिल्ने मायाको खाँचो छ।
बालाले जिउछ ओहो लरीबरी ओहोइ ओहोइ। अब हामी एकचोटि रमाइलो गर्छौँ किनभने यो फ्रेस मोड छ, यस्तो खालको अवस्था छ, एकछिन भए पनि रमाइलो गरौँ। कोरोनाको कुराहरू छन्, बजेट आउँदैछ अब जेठ 15मा, सिमाना मिचेका कुराहरू छन्, विभिन्न रूपमा चाहिँ हाम्रा भिडियोहरूमा यस्ता कुराहरू हामीले थाकिसक्यौँ। एउटा 1 घन्टा भए पनि फ्रेस हुन्छ। भोलि 100 सयको रिचार्ज आउँदैछ 8 बजीदेखि 9:30 बजीसम्म। तपाईँहरू कहीँ नजानुहोला, साथ दिनुहोला र हामी यही तरिकाले रमाइलो गर्छौँ। तपाईँहरूको साथ बिना यो कार्यक्रम सफल गरेको मानिँदैन। अब हामी ढिलो नगरिकन अलिकति मलाई आजको प्रायोजक को हुनुहुन्थ्यो भने फेरि तपाईँहरूलाई म सम्झाउन चाहन्छु। आजको प्रायोजकमा हुनुहुन्थ्यो सञ्जय गुरागाई र स्मिता गर्तौला गुरागाई, उहाँहरू छोरा बुहारी अहिले उहाँ ब्याङ्कमा हुनुहुन्छ, शाखा ब्रान्च म्यानेजर हुनुहुन्छ, लक्ष्मी लघु वित्त ब्याङ्किङ संस्था लिमिटेड, रूपनी सप्तरी, प्रदेश नम्बर 2। उहाँ आफ्नो आमालाई भेट्न पाउनु भएन, आफ्नो जन्मदिने आमाको जन्मदिनको अवसर पारेर आमाको गङ्गादेवी गुरागाई आज 52 वर्ष पुग्नुभयो। उहाँले पनि अब उहाँको सम्झनाको लागि केक किन्ने पैसा उहाँले रिचार्ज कार्ड किनेर तपाईँहरूलाई बाँडिदिनु भएको छ। एकचोटि सबैले उहाँलाई लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अब हामी ढिलो नगरिकन सञ्जय गुरागाईको छोरी 9 महिना पुगेको भन्ने खबर पाएँ। उहाँको आयुषी गुरागाई, आयुषी गुरागाई रहेको छ उहाँको छोरीको नाम आयुषी गुरागाई रहेको छ। 9 महिना पुगेको छोरीको, 9 महिना पुगेकोमा 9 नम्बरमा जसको पर्छ, एकचोटि रामकुमार केसी तपाईँले रेडी लेखिदिनु होला। रामकुमार केसी तपाईँले रेडी लेखिदिनु होला। म 9 नम्बरमा जसको पर्छ उहाँलाई विजेता घोषणा गर्दछु। रामकुमार केसी अथवा तपाईँको चाहिँ सञ्जय गुरागाई, स्मिता गर्तौला गुरागाई, जसले रेडी लेख्नुहुन्छ उहाँबाट म काउन्ट गर्छु। रिता शर्मा, दुर्वासा चौलागाई, मन्दिरा गुरागाई, धर्म गुरागाईलाई एकदमै साथ दिइराख्नु भएको छ है। तपाईँहरूको माया भोलि एकदम नछुटाउनु होला। भोलि झन् 100 100को रिचार्ज कार्ड सुभाष पौडेल, रतोमाया 8 निवासी सुभाष पौडेल र भोलि आइरहेको छ। उहाँले 500 भ्युज कटाउने भनेर योजना बनाउनु भएको छ। कतिको सफल हुन्छ, साथ दिनु होला। भोलि तपाईँले धेरै साथ दिनु होला। 100 100को रिचार्ज कार्ड छ, पर्सि पनि छ। पर्सिको लागि प्रकाश गुरागाई हुनुहुन्छ। त्यसै गरी अर्को दिनको लागि चाहिँ दीपक पोखरेल हुनुहुन्छ। तपाईँहरूलाई डेट पनि भनिदिन्छु म। 2077 साल 2 महिना 6 गतेको लागि सुभाष पौडेल, 2077 साल 2 महिना 7 गतेको लागि प्रकाश गुरागाई रतोमाया 8 निवासी र 2077 2 महिना 8 गते दीपक पोखरेल हुनुहुन्छ। मैले तिनजनाको फेरि क्रमशः हामी गराउँछौँ। त्यस पछाडि फेरि प्रायोजकहरू भएपछि हामी फेरि थप्दै जान्छौँ। सपना गुरागाई म यहाँ आएको छैन, तपाईँहरूको यहाँ आएन। प्लिज तपाईँले रामकुमार केसी तपाईँले रेडी लेखिदिनु होला। कोपिला पौडेल यहाँ आइरहेको छ, वाचिङ देखाइरहेको छ। मन्दिरा गुरागाई यहाँ तपाईँ आइरहेको छ। कृष्ण दुलालको पनि अलिकति यहाँ देखाइरहेको छ। एकदम लाइक गर्नु होला, रमाइलो भइरहेको छ आज। खालि अब कोरोना यस्तो एकदम विषम परिस्थिति छ, विश्व नै सन्तास भइरहेको छ। बजेट प्रस्तुत गर्न पनि त्यस्तै छ, सिमाना मिचेका नक्साका कुराहरू छन्, एउटा गरिबी, भोकमरी, रोग भोग र शोकले मान्छे पीडित भइसकेको छ। यहाँ म तपाईँ रेडी हेर्ने बित्तिकै म अगाडि बढ्छु, त्यही भएर मैले बोलिरहेको हो। कडाइ र नकुल यस्तो खालको विषम परिस्थितिमा पनि तपाईँहरू हामी बिचमा यो बसाइले केदार चौलागाई उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँले आयुषी गुरागाई भनेर एकदम अहिलेदेखि नै हात तिखारेर बसिराख्नु भएको छ। कडरिया नकुल तपाईँलाई पनि स्वागत गर्न सक्छु, तर अब अनुमति बिना अलिकति गाह्रै पनि हुन्छ। यदि कि निर्णायकबाट आउनु पर्यो, कि चाहिँ अब हाम्रो यताबाट सञ्जयबाट आउनु पर्यो कि स्मिता गुरागाईबाट आउनु पर्यो, निर्णायकबाट आए पनि हुन्छ। रामकुमार केसी तपाईँले रेडी भनेर चाहिँ गर्नुहोला, अरू अथवा तपाईँहरू कसैले रेडी भनिदिनु होला। यहाँ धेरै आयो, प्रतीक्षाको घडी पनि अब धेरै गरियो। तपाईँहरू कुनै एउटा व्यक्तिले रेडी लेखिदिनु होला। 9 नम्बरमा जसको पर्छ म फट्ट गरिहाल्छु। दुर्वासा चौलागाई, दुर्वासा, रिता शर्मा, दुर्वासा चौलागाई आइरहेको छ। आयुषी गुरागाई कसको पर्छ? एकजनाले जो भए पनि तपाईँले रेडी लेखिदिनु होला है। मैले कार्यक्रम अलिकति अगाडि बढाउन अप्ठ्यारो पर्यो, रेडी लेख्नु होला, हामी अगाडि बढ्छौँ। रिता शर्मा, पुष्कर अधिकारी, कडारे नकुल, पुष्कर अधिकारी आदि इत्यादि जोडिराख्नु भएको छ। तपाईँहरूको माया, मोह, स्नेह र तपाईँहरूको साथ सहयोगले नै गर्दा आज कार्यक्रम सफल भएको मैले महसुस गर्न पाएको छु। प्रकाश गुरागाईले लेख्दा पनि हुन्छ रेडी, उहाँ पनि आफ्नै घरको मान्छे हुनुहुन्छ। ल, रामकुमार केसी रेडी आयो, म काउन्ट गरेँ। पुष्कर अधिकारी 1, पन्थी सङ्गीता 2, 9 नम्बरमा है। पुष्कर अधिकारी 3, सपना चापागाई 4, 9 नम्बरमा है। मनोज काफ्ले 5, सपना चापागाई 6, पुष्कर अधिकारी 7, सपना चापागाई 8, पुष्कर अधिकारी। यो तपाईँहरूको अलिकति यस्तो एकजनाले मात्र अघि पछि देखाउँदो रहेछ, यो के भएर हो मलाई थाहा भएन। त्यसपछि पुष्कर आयो, फेरि सपना आयो, अनि फेरि सपना आयो। यहाँ अलिकति के का रिता शर्मा आयो त्यस पछाडि है। पुष्कर अधिकारी म तपाईँलाई चिन्दिनँ, प्लिज तपाईँले मेसेन्जरमा चाहिँ। र एउटा कुरा, दिपा खनाल आयो त्यस पछाडि, सपना चापागाई आयो त्यस पछाडि, अलिकति वाचिङ देखाइरहेको छ। प्लिज सपना चापागाई, यहाँ धेरै आज नयाँ नयाँ खालको विजेताहरू मैले पाइरहेको छु। प्लिज तपाईँहरूले कार्यक्रम सकिएपछि मेसेन्जरमा सबैले अनिवार्य रूपमा तपाईँहरूले आफ्नो मोबाइल नम्बर, दुर्गा सौरभ कार्यक्रम सकिएपछि उहाँ आइसक्नुभयो, सपना चापागाई पनि जोडिसक्नु भएको छ। र तपाईँहरूलाई फेरि विनम्र रूपमा हात जोडेर कुरा गर्छु कि भने यो नम्बर खोज्ने, पुरस्कार वितरण गर्नलाई धेरै समय लाग्ने भएको छ। त्यसैले तपाईँहरूले प्लिज, तपाईँहरूले जो जसले जित्नुभयो, जो जसको मैले नाम लिएँ, तपाईँहरूले सबैले चाहिँ आफ्नो मोबाइल नम्बर टाइममै भोलि जसरी भए पनि भरेसम्म, भोलिसम्म तपाईँहरूले टाइप गरेर मेरो नाम यो हो, मैले यो जितेँ भनेर तपाईँले गर्नुहोला भन्दै तपाईँहरूको सरस्वती नामहरू पढ्छु म। धर्म कोइराला, भोलि तपाईँहरूलाई म एउटा के जानकारी गराउँछु भने भोलि सुभाष पौडेलद्वारा आयोजित एउटा 100 सयको रिचार्ज, प्रत्येक प्रश्नमा 100 सयको रिचार्ज कार्ड छ। त्यो कार्यक्रम तपाईँहरूले नछुटाउनु होला, सबैले साथ दिनुहोला। र जसले भाग्य चिट्ठा गराउन चाहनुहुन्छ प्लिज त्यो पनि म गराउन चाहन्छु भनेर, जस्तै शिवकुमार प्रधानले उहाँले एनसेलको रिचार्ज कार्ड मलाई एउटा फोटो खिचेर मेसेन्जरमा पठाउनु भएको थियो र उहाँले मेरो लागि गरिदिनु भन्नुभएको थियो। तपाईँले ठुलो ठुलो रकम गर्न नसके पनि यदि भाग्य चिट्ठाको गराउनुहुन्छ भने नाम टिपोट गर्नुहोला र म फेरि तपाईँहरूलाई सरस्वती गरिदिन्छु। 2077 साल 2 महिना 6 गते सुभाष पौडेलको कार्यक्रम रहेको छ। 2077 साल 2 महिना 7 गते प्रकाश गुरागाईको रहेको छ। त्यसै गरी 2077 साल 2 महिना 8 गते दीपक पोखरेलको रहेको छ। कन्टिन्यू हाम्रो कार्यक्रम अघि बढेको छ। तपाईँहरू ढुक्कले कार्यक्रममा साथ दिनुहोला भन्दै अन्तिममा भोजराज दाहाललाई पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम सकिएपछि तपाईँ आइसक्नुभयो। निमेश बाँसोलाई भेरी गुड प्रोग्राम दोस्त भन्दै हुन्छ, साथ दिनुहोला। दीपक पोखरेल यहाँ उहाँ आइसक्नु भएको छ, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु। तपाईँको कार्यक्रम पनि रहेको छ, मैले सेटमा राखिदिइसकेको छु। तपाईँहरू जोडिराख्नु भएको छ। समग्रमा आजको यो देशको स्थिति अलिकति बुझ्ने हो भने कोरोनाको सन्तास यो एउटा भयभीत तरिकाले हाम्रो जीवन गुज्रिरहेको छ। लकडाउन जस्तो एउटा बन्दी अवस्थामा जेल जस्तो हाम्रो जीवन बिताइरहेका छौँ। यो ग्रामीण परिवेशमा अलिकति मान्छेको जीवन निर्वाह गर्न अलिकति सहज भएको हामीले महसुस गर्न पाउँछौँ। किनभने कृषि गरेर विभिन्न खेतीयोग्य जमिनहरू भए ठाउँमा हामीले कृषि कर्म गरेर पनि दिनहरू बिताउन सक्छौँ। तर जो अब ठुल्ठुला सहरहरूमा एउटा बन्दी जीवन बिताइराख्नु भएको छ उहाँहरूलाई एकदमै समय बिताउन कठिन भइरहेको छ। यस्तो परिस्थिति, विषम परिस्थितिलाई सहज होस्, अलिकति भए पनि यो कार्यक्रमले राहत प्रदान गर्न सकोस् र तपाईँ हाम्रो बिच एक आपसमा चाहिँ आत्मीय प्रगाढ सम्बन्ध बनोस्, एकले अर्काले चिनजान गर्न पाइयोस् भन्ने खालको मेरो एउटा अपेक्षा रहेको छ। एउटा कमाउने धन्दा युट्युबमा लगेर फोटो खिच्ने, विभिन्न अगाडि क्यामेराहरू राखेर मैले यति भ्युज बनाएँ भनेर चाहिँ मैले त्यस्तो कमाउने धन्दामा लागेको होइन। तपाईँहरू जो जसले मलाई एकदमै निष्पक्ष तरिकाले मनदेखि नै हृदयदेखि नै साथ दिनुभएको छ उहाँहरूलाई विशेष नमन गर्न चाहन्छु। जो जसले अलिक झल्याक झुलुक गरेर आएर यताउता गर्नुहुन्छ उहाँहरूलाई पनि अलिअलि सम्झन चाहन्छु। जो यो कार्यक्रमलाई अलिकति नेगेटिभ तरिकाले गर्न रुचाउन चाहनुहुन्न उहाँहरूलाई म सम्झिँदै सम्झिन्न र जसले अलिकति ब्याक ब्याटिङ गर्नुहुन्छ, यो कार्यक्रम निर्माण गर्न त्यति सहज छैन। विभिन्न प्रश्नहरू निर्माण गर्नदेखि लिएर हरेक प्रश्नहरू वितरण गर्न, पुरस्कार वितरण गर्न, खोज तलास गर्न, यिनै गर्न धेरै समय लाग्छ। र तपाईँ हाम्रो मैले अपेक्षा गरेकै तपाईँहरूसँग मेरो एउटा चिनजान बढोस्, आत्मीयता होस्, प्रगाढ सम्बन्ध बढोस् भन्ने कुरा नै हो। मेरो ठुलो अपेक्षा होइन यति गर्ने ऊ गर्ने, मेरो यतो 500 कट्यो 800 कट्यो, मेरो भ्युज बढ्यो अब केही नै होला भनेर संसार पल्टिने पनि होइन, कुनै पृथ्वी पल्टिने पनि होइन। तपाईँहरूलाई मैले कहिलेकाहीँ रिसाए जस्तो मेरो खालको होला, यो संवेग मान्छेमा हुन्छ। कहिलेकाहीँ मान्छे भनेपछि कहिलेकाहीँ रिसाउनु पनि पर्छ, कहिलेकाहीँ चुप मौन बस्नुपर्छ, कहिलेकाहीँ झर्किनुपर्छ, कहिले खुसी हुनुपर्छ, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, गीत सङ्गीत सुन्नुपर्छ। कहिलेकाहीँ मान्छेको जीवन भनेको एउटै किसिमले चल्दैन, त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई कार्यक्रम गर्दै गर्दा यो लाइभ कार्यक्रम हो, यसमा एडिट गर्न मिल्दैन, त्यसैले कार्यक्रम गर्दै जाँदा कतिपय तपाईँहरू एकदम असल व्यक्ति भएर पनि नाम लिन छुट्यो होला, त्यसमा एउटा क्षमा याचना गर्दै जुन तरिकाले तपाईँहरूको साथ मैले पाइरहेको छु, यो हाजिर जवाब जस्तो कार्यक्रम गराएर प्रायोजक गराइदिएर जो जसले मलाई साथ दिनुभएको छ, आज हाम्रो 25-26औँ भागहरू पुरा भइसकेको छ। बिचमा हामीले धेरै राम्रा राम्रा पुरस्कारहरू एकै दिनमा हामीले 2000, 1800, 1700, 1200 पनि गऱ्यौँ, कहिलेकाहीँ 600 पनि गऱ्यौँ र भोलि हाम्रो एक एक सयका रिचार्ज कार्ड छन्। यसरी हामीले प्रायोजक अनुसार नै गर्ने हो र जसले जति रकम दिए पनि उहाँले ठुलो गुण लगाउनु भएको छ। मैले पुरस्कार ठुलो दिँदैमा मैले ठुलो नाम लिने, ठुलो स्वरले कराउने अथवा पुरस्कार थोरै दिँदैमा चाहिँ मैले सानो स्वर बनाउने पनि होइन। तपाईँहरूको एउटा क्षमता र यो शक्ति र सामर्थ्य अनुसार जुन तरिकाले सहयोग गर्नुभएको छ त सबैको सम्मान उति नै हो। मेरो लागि सबैले उति नै व्यवहार गर्नुभएको छ। तपाईँहरूको साथ, हौसला, माया, स्नेह सबै दिएर जुन तरिकाले टिकाराम उप्रेती भन्ने एउटा फेसबुक पेजमा खोतल खातल गरेर त्यो लाइभ कार्यक्रम हेरेर जुन साथ दिएर तपाईँहरूले सहयोग गर्नुभयो, यही मेरो लागि ठुलो कुरा हो भन्दै जाँदा जाँदै तपाईँहरूले लेख्नुहोला, आफूले कमेन्टहरू लेख्नुहोला, भोलिलाई कार्यक्रम कसरी प्रस्तुत गरौँ भन्ने खालको लेख्नुहोला। एउटा रमाइलो हो, यो फर्मल कार्यक्रम पनि होइन। यो कुनै सरकारले मलाई तलब दिएर चाहिँ यदि यो कार्यक्रम चलाउनुपर्छ एक महिना भनेर मलाई नियुक्ति गरेको पनि होइन। मेरो आफ्नै खुसीले तपाईँहरू बिचमा एउटा चिनजान बढोस्, आत्मीयता होस्, एकले अर्काको ठाउँलाई चिनाउन पाऊँ, एकले अर्काले एउटा अवसर भओस् भन्ने कुराको एउटा अपेक्षा हो। मेरो धेरै ठुलो खालको त्यस्तो पनि होइन। र भन्दै जो मलाई एकदमै हृदयदेखि नै मन पर्ने मान्छेहरूले मलाई यो कार्यक्रममा धेरै साथ दिइरहनु भएको छ, त्यहाँ उहाँहरूप्रति म नतमस्तक छु, उहाँहरूप्रति म एकदमै सम्झन चाहन्छु। र आजको निर्णयमा रामकुमार केसीले एउटा निष्पक्ष तरिकाले निर्णय गरिदिएर सहयोग गर्नुभएको छ। त्यसै गरी सञ्जय गुरागाई, स्मिता गर्तौला गुरागाई, त्यसै गरी बर्थडे परेको छ गङ्गा देवी गुरागाई, उहाँको 52 वर्षको हुनुहुन्छ, उहाँलाई पनि मेरो तर्फबाट ह्याप्पी बर्थडे भन्न पाउँछु यो प्रविधिको माध्यमबाट। भन्दै यो छोटो बसाइमा जसरी तपाईँहरूसँग जोडिनु भयो र अलिकति देशको अवस्थाको बारेमा पनि कुरा गरौँ, किनभने अलिकति जेठ 15 गते बजेट हुँदैछ। बजेटमा पनि कृषिमा अहिले तपाईँहरूलाई मैले अलिकति कुराहरू पनि टिप्पणी भन्छु, तपाईँहरूलाई सुनाउँछु, किनभने आफूले अध्ययन गरेर खोजेका कृषि नीतिमा जम्मा अहिले 3% बजेट पनि छुट्याएको छैन। यस्तो खालको अवस्था छ देशमा। र सरकारले नीति तथा कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो हो भन्ने कुरा जनाउँदै आफ्नो छुट्टै नक्सा बनाउँदैछ भन्ने खालको हामीले यताकता के अरे विभिन्न खालका समाचारहरू सुन्छौँ। रोजगार अभिवृद्धिका ठोस कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने खालको एउटा समाचारहरू पाउँछौँ। त्यसै गरी अनुत्पादक र फजुल खर्चमा नियन्त्रण गरियोस् यो बजेटले, कृषिलाई र विभिन्न खालको स्वास्थ्य, शिक्षा र विभिन्न पूर्वाधारहरू हुन्छन्, ती पूर्वाधारहरूमा बढुवा दियोस्, एउटा बढोत्तरी होस्, त्यसलाई चाहिँ अलिकति उच्च कोटीमा अगाडि बढ्न सकोस् भन्ने खालको हाम्रो अपेक्षा रहेको छ। हाम्रो करबाट उठेको हामीले जुन परिश्रम गरेर मेहनत गरेका छौँ, रेमिट्यान्सबाट पनि अब अर्थतन्त्र विकास भएको थियो, त्यो पनि अब अवस्था एकदमै छ। 15-20 लाख मान्छेहरू अब विदेशबाट नेपाल फर्किँदैछन्, रोजगारको कुनै ग्यारेन्टी छैन। तीमाथि सिमाना मिचेका विभिन्न घटनाले हामीले अल्मलाइरहेको छ। एकातिर आफ्नो व्यक्तिगत सुरक्षा नै हामीले गर्न सकेका छैनौँ। यस्तो खालको विषम परिस्थिति रहेको छ। भोकमरी बल्ला, रोगले सताउला र विभिन्न शोक पर्ला, एकले अर्कालाई हामीले चाहिँ एक बोल्न पनि अब लकडाउन जस्तो एउटा घरबाट अर्को घर जान पनि सरकारको अनुमति लिनुपर्ने स्थिति पनि सिर्जना नहोला भन्न सकिन्न। स्वास्थ्य सेवाको विस्तार गर्न योजनाहरू बनाइयोस् भन्ने खालको यो बजेटले पनि राम्रो खालको सबै हामी तलमाथि सब निम्नवर्ग निमुखाहरूलाई चाहिँ सम्बोधन गर्न सकोस् यो बजेटले भन्ने खालको हाम्रो कामना रहेको छ हामी नेपालीहरू। र मेरो अपेक्षा के हो भने यो कार्यक्रम निर्माण गर्नु अथवा यो कार्यक्रममा अलिकति समय दिनु, मेरो अपेक्षा के हो भने तपाईँ हाम्रो बिचमा एउटा नेपालीत्व, नेपालीको एउटा पहिचान र एकले अर्कालाई एउटा भाइचाराको सम्बन्धमा बढी होस् र पूर्वको मान्छे डडेलधुराको मान्छेले इलामको मान्छेलाई चिन्न सकोस्, इलामको मान्छेले पोखराको मान्छेलाई चिन्न सकोस्, पोखराको मान्छेले एकैचोटि रत्तमाई नगरपालिकाको इटहराको मान्छेलाई चिन्न सकोस् भन्ने खालको मेरो अपेक्षा हो भन्दै अलिकति गीत म तपाईँहरूलाई सुनाउँछु र तपाईँहरू अलिकति आफूलाई लागेको कमेन्ट लेख्नुहोला। भोलि पनि हामी बटुल बाटुल बनाएर केही प्रश्नहरू खोज्छौँ र रु 100 सयको रिचार्ज कार्ड छ। बेलैमा तपाईँहरूले 8 बजे मोबाइलहरू चार्ज गरेर मजाले एकदम आनन्द भएर लाइनहरू गयो भने पनि एउटा व्यवस्थित भएर इन्भर्टरहरू डाटाहरू प्याक तानेर भए पनि यो कार्यक्रम नछुटाउनु होला। भोलि भाग्य चिठाहरू पनि 3-4 वटा रहेका छन्। यो पक्कै पनि यो कार्यक्रमले तपाईँहरूलाई एउटा नयाँ खालको एउटा चाहिँ सहयोग प्रदान गरोस् भन्ने मेरो कामनासहित यति बढो उति बढो भनेर हामी भ्यू नसुनाउँ, किनभने तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। जे होस् आजको राम्रो बसाइ थियो, हामीले राम्रो मान्छे पाएका थियौँ भन्दै तपाईँहरूबाट म बिदा मान्छु र अलिकति गीतको एउटा रमाइलो लिनुहोला र आफूले लागेको कमेन्ट गर्दै हामी छुट्टिन्छौँ है त।
पिरतीको हिसाबमा बात लाग्ला बात लाग्ला, मिलाइ हाल 10% भ्याट लाग्ला।
कुरा साँचो छ,